लगाइदिनका लागि म अनुरोध गर्छु।
यस विशेष कार्यक्रममा हामीलाई केही शिक्षा दिन आएर हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएकोमा यस रूपन्देहीका बासिन्दा पुराना र एउटा विशेष योग्यता र क्षमतामा पुगेका विशेष व्यक्तिलाई रूपन्देहीको बसाइ राम्रो होस् भन्ने अनुरोध गर्दछु। र यहाँ हाम्रो क्षेत्र नम्बर 3 को अनुरोध स्वीकार गरेर एउटा प्रशिक्षार्थीको रूपमा उपस्थित भएर यस कार्यक्रममा शोभा बढाउनुभएका सम्पूर्ण उपस्थितिलाई पनि स्वागत गर्न चाहन्छु र धेरै समय नलिइकन आगामी 30 गतेको चुनावमा नेपाली काङ्ग्रेसलाई कसरी जिताउने भन्ने कुरा एउटै कुरा मात्रै सोच्न अनुरोध गर्दै अन्य कुरा नसोच्न र म विशेष साथीहरूलाई आज फेरि यस मञ्चमा के अनुरोध गर्न चाहन्छु, हाम्रो उद्देश्य एउटै हुनुपर्छ। कसले टिकट पायो कसले टिकट पाएन भन्ने कुरा होइन, कसले रूप चुनाव चिन्ह लिएर आयो, खालि त्यसैलाई भोट हाल्न लगाउन र भोट हाल्न अनुरोध गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब म कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि, यस कार्यक्रम उद्घाटन गर्दै महामानव बीपी कोइरालाको तस्बिरमा माल्यार्पण गरेर यो कार्यक्रमलाई उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई म विनम्र अनुरोध गर्दछु। एक मिनट त्याग हत्या शहीदहरूप्रति सम्झना स्वरूप एक मिनट मौन धारणको लागि सम्पूर्ण उपस्थितलाई म अनुरोध गर्दछु। धन्यवाद। आदरणीय महानुभावहरू, यस कार्यक्रममा हामीले एउटा कार्यक्रम थपेका थियौँ। त्यो कार्यक्रम थियो नेपाल अधिराज्यभरिबाट एबी1 टेलिभिजनमा प्रसारण भइरहेको बिहिबार र शुक्रबार प्रसारण हुने कार्यक्रम नेपाल आइडल। यो साङ्गीतिक क्षेत्रमा सबै नेपाल अधिराज्यभरिका उमेर समूह बनाएर त्यहाँ बोलाइन्थ्यो, ठाउँ ठाउँमा छनौट गरेर लगेर काठमाडौँ स्टुडियोमा लगिन्थ्यो। त्यही अनुसार सम्पूर्ण नेपाल अधिराज्यभरिमै उत्कृष्ट हुन सफल हुनुभएका, अघि नै मैले भने, नेपाली काङ्ग्रेस सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 निवासी हाम्रा प्रिय भाइ भूपेन्द्र थापा मगरज्यूलाई क्षेत्र नम्बर 3 ले सम्मान गर्ने कार्यक्रम रहेको हुनाले उहाँलाई सम्मान गरिदिनका लागि आजका प्रमुख अतिथि सह टिका र खादा लाएर उहाँलाई सम्मान गरिदिनको लागि नेपाली आजका प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथिज्यूहरूलाई म टीका र खादा लाएर सम्मान गरिदिन लागि म विनम्र अनुरोध गर्दछु। म यो सम्मान पत्र पढेर सुनाउन चाहन्छु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद। श्री भूपेन्द्र थापा मगरज्यू, सिद्धार्थनगर, वडा नम्बर 3। तपाईँ आफ्नो कठोर मेहनत, त्याग, तपस्या र योगदानका कारण नेपाल आइडल 2078 सिजन 4 अन्तर्गत विजेता घोषित भई नेपाल आइडल बन्न सफल हुनुभई समग्र रूपमा सिद्धार्थनगरको सङ्गीत क्षेत्र पनि पृथक पहिचान बनाउनु भएकोमा यस कार्यको उच्च मूल्याङ्कन गर्दै नेपाली कांग्रेस क्षेत्रिय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देही परिवार यहाँलाई उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछ। हामी यहाँको सफल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल। रामकृष्ण खाँड, विशिष्ट अतिथि, जिल्ला सभापति, नेपाली कांग्रेस रूपन्देही। अब्दुल रजाक, प्रमुख अतिथि, केन्द्रीय सदस्य, नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति। सुशील गुरुङ, सभापति, नेपाली कांग्रेस क्षेत्र नम्बर 3 रूपन्देही। त्यसै गरी हामीले उहाँलाई सहयोग स्वरूप नेपाली कांग्रेस क्षेत्र नम्बर 3 परिवारले उहाँलाई सहयोग स्वरूप रु 11,111 ले हामीले उहाँलाई सम्मान गरेका छौँ। यो पनि म यस सभा हलमा जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, हामीले धेरै आजका प्रमुख प्रशिक्षक नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालबाट हामीले धेरै कुरा सिक्न बुझ्न छ। त्यस कारणले म आज कसैलाई पनि यो कार्यक्रममा प्रमुख अतिथिलाई बाहेक कसैलाई पनि नदिएर मैले सिधै प्रशिक्षणमा जाने कुराहरू जनाउँदै आजको यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि आज मैले हामी क्षेत्र नम्बर 3 ले हामीले प्रमुख अतिथिलाई मात्र हामीले कुरा सुन्नेछौँ। त्यसभन्दा अगाडि नेपाली कांग्रेस क्षेत्र नम्बर 3 ले धेरै नभए एउटा मायाको चिनो प्रमुख अतिथिलाई हामीले एउटा प्रदान गर्न गइरहेका छौँ। सो मायाको चिनो प्रदान गर्नको लागि नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय व्यक्तित्व सुशील गुरुङज्यूलाई अनुरोध गर्दछु अनि सो ग्रहण गर्नको लागि आजका प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय सदस्य आदरणीय अब्दुल रज्जाकज्यूलाई म विनम्र अनुरोध गर्दछु। आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइपुग्नुभएका नेपाली कांग्रेस केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व अब्दुल रज्जाकज्यूलाई विनम्र अनुरोध गर्दछु।
अनुदान र भ्रम, अनुदानको सम्बन्धमा भ्रम र यथार्थ के हो त्यसकोलाई चिरफार गर्नको लागि प्रशिक्षण कार्यक्रमका सभापति नेपाली कांग्रेस आदरणीय सभापति सुशील गुरुङजी, यस कार्यक्रमका विशेष अतिथि नेपाली कांग्रेसका जिल्ला सभापति आदरणीय रामकृष्ण खाँडजी, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर आदरणीय रूपन्देहीवासी नेपाली कांग्रेसका नेता चिरञ्जीवी नेपालज्यू, माननीय सीताराम खाँडज्यू, माननीय जनक निषाज्यू, आज सम्मानित भाइ दिपेन्द्र थापा मगरज्यू, नेपाली कांग्रेस महाशक्ति महाधिवेशन जिल्ला प्रदेश समिति सभापतिजी लगायत सम्पूर्ण पार्टीका साथीहरू, विभिन्न वार्डका वडा सभापति, गाउँपालिका सभापतिहरू लगायत सम्पूर्ण साथीहरू, आज हामी नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार चलाइराखेका छौँ। यो गठबन्धन सरकार हाम्रो बाध्यता हो, हाम्रो देशको आवश्यकता अनुसार हामी सरकारमा छौँ। न त नेपाली जनताले हामीलाई 5 वर्षको लागि विपक्षमा बस्ने मौका दिएको थियो, तर नेपाली कांग्रेस बिना नेपालमा सत्ता सञ्चालन हुँदैन, यो यथार्थ सिद्ध भएको छ। त्यस कारणले आज कम्युनिस्टलाई मत किन दिनु पर्यो भन्ने हामी जनतासँग प्रश्न गर्नुपर्छ। र 30 गते हाम्रो लागि स्थानीय निर्वाचनको चुनाव चुनौतीपूर्ण छ। हामी सबैलाई थाहा छ कि नेपाली कांग्रेसलाई हामी आन्तरिक रूपमा म्यानेज गऱ्यौँ भने हामीलाई कसैले चुनाव हराउन सक्दैन। त्यस कारणले नेपाली कांग्रेसलाई हामी सबै मिलाएर लिएर जानेछौँ। खास गरी टिकट वितरणको हाम्रो जिल्ला कार्यसमितिले दिएर यो जिल्ला कासुती निर्णयबाट पठाइसकेको छ, त्यहाँ नाम हामी मागिरहेछौँ। मैले भन्न चाहन्छु साथीहरूलाई, नेपाली काङ्ग्रेसलाई कसैले हराउन सक्दैन। त्यस कारणले हामी टिकट माग गर्ने साथीहरूले 3-4 जना हामी नाम पठाउँछौँ र एकजनाले मात्रै टिकट पाउने हो। बाँकी साथीहरूलाई नेपाली कांग्रेस लडिरहेछ त्यो व्यक्ति होइन। अहिले हामी के बुझ्नुपर्छ भने हामी नेपाली काङ्ग्रेसको उम्मेदवार लडाइरहेछौँ, कुनै व्यक्ति लड्ने होइन। त्यस कारणले जो टिकट पाएको व्यक्ति, आधिकारिक व्यक्तिलाई हराउन जान्छ त्यो चाहिँ नेपाली काङ्ग्रेसको दुश्मन हो। त्यस कारणले नेपाली काङ्ग्रेसलाई हामी 364 दिन रहने, एक दिन टाइममा रहने यो कदापि सहन हुँदैन। त्यस कारणले अहिले हामी सबैलाई थाहा छ, अहिलेको लडाइँ प्रजातन्त्रको लागि हो, संविधानको लागि हो, नेपाली काङ्ग्रेसको राष्ट्रियता समाजवाद स्थापना गर्नको लागि हो। यो चुनाव अरू चुनाव जस्तो होइन। अब यो मुलुकमा कम्युनिस्ट र लोकतान्त्रिक शक्तिहरूको आरपारको लडाइँ हो। हामीसँग सत्ता गठबन्धन गरे पनि कम्युनिस्ट कहिले पनि लोकतन्त्रवादी हुनै सक्दैन। त्यो जनवादी हो, मार्क्स लेनिन र नौलो जनवाद बोकेर उनीहरू आउनुभएको छ। जुन दिन उनीहरू सक्छन् त्यो दिन नौलो जनवाद ल्याउँछन्। त्यस कारणले कम्युनिस्ट शासन पद्धति ल्याउँछन्। त्यस कारणले उनीहरू नसकेर लोकतन्त्र मानेका हुन्। यो यथार्थ हामी जनतालाई बुझाउनुपर्छ र कम्युनिस्टहरू ढाँटेर एक घर एक रोजगारी, 5000 बिल भत्ता, ग्यासको पाइपलाइन लगायत मुद्दाहरू लिएर जनतालाई ढाँटेर जुन किसिमको उनीहरू दुई तिहाई जिते र अहिले पनि एमसिसीको बारेमा मैले हिजो देखेँ, ओलीले यो सरकारले हामीले गरेको एमसिसी पासको उत्तरदायित्व मात्रै बोध गरेको छ, हाम्रो सरकारको निरन्तरता मात्रै दिएको छ। यस्तो जो जिब्रे नेतालाई, दुई जिब्रे नेतालाई नेपाली जनताले बुझिसकेको छ। त्यस कारणले हामी हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको क्षमता र दृढता र उहाँले जुन एमसिसी पास गराउनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। यदि एमसिसी पास नभएको भए, यस्तै राखिदिएको भए चुनावपछि चुनावमा यो मुद्दा हाम्रो पार्टीलाई धेरै घात पुर्याउँथ्यो। तर उहाँले जुन किसिमले दृढतापूर्वक पास गरिदिनु भएको छ, हामीलाई चिर्ने जनताको बिचमा जाने भ्रमलाई हटाउने मौका मिलेको छ। त्यसको दृढ राजनेतालाई मैले रुपन्देहीको तर्फबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँ राजनेता नै हो। जुन किसिमले उहाँ सोच विचार छ, जुन किसिमले उहाँ पार्टीलाई चलाइराख्नु भएछ, 74को चुनावमा उहाँले हामी सबैलाई भन्नुभएको थियो, आफ्नो उद्घोष दिनुभएको थियो कि यदि कम्युनिस्ट जिते पनि रुन पनि पाएन, हाँस्न पनि पाएन, बोल्न पनि पाएन। त्यो केपी ओलीको 3 वर्षको शासनको दरमियानमा सिद्ध भएको छ। त्यस कारणले साथीहरू, अहिले काङ्ग्रेस पार्टीलाई जिताउन अपरिहार्य हो। यो हाम्रो लागि होइन, नेपाली जनताको लागि हो। एमसिसीको विषयमा हाम्रो पूर्व गभर्नरजी प्रशिक्षण दिनुहुनेछ। यो अनुदान हो, यो विकास बजेट हो। यो पहिलाचोटि एउटा योजना नेपालमा आइरहेको छ। हामी सबै कुरा आयात गर्छौँ। अब हामी विद्युतलाई उत्पादन गरेर विदेशमा निर्यात गर्ने हो। त्यसको लागि ट्रान्समिसन लाइन र स्तर उन्नति गरेको सडक बाटोको मात्रै योजना हो। त्यसलाई रोजगारी र नेपाल समृद्ध बन्नेछ र हामी आयात मात्रै होइन, निर्यात पनि गर्न सक्छौँ, विदेशी मुद्रा पनि आर्जन गर्न सक्छौँ। यो योजनाबाट हामी लागू भएपछि हुन्छ। त्यस कारणले एमसिसी हाम्रो लागि, नेपालको लागि अत्यन्त राष्ट्रियकरणको महत्त्वपूर्ण, नेपाललाई समृद्ध बनाउने योजना हो। त्यसलाई हामी घर घरमा गएर चिर्नुपर्छ, भन्नुपर्छ। आज कम्युनिस्टको एमाले पनि यसलाई आफ्नो फाइदा लिन हिजोदेखि कोसिस गरेको छ। त्यस कारणले यस्ता जिब्रे पार्टीलाई चाहिँ हामी जनताको बिचमा नङ्ग्याउनुपर्छ र हामी पार्टीका नेपाली काङ्ग्रेसका पनि पालामा सरकारले गरेको उपलब्धिहरू, अहिले पनि हाम्रो सरकारले जुन कामहरू गरेर उपलब्धिहरू जनताको बिचमा लिएर जानेछौँ र कम्युनिस्टको विरुद्धमा भ्रम चिर्दै जानेछौँ र नेपाली काङ्ग्रेसलाई जिताउने हामी सबैको दायित्व हो। त्यस कारणले अहिले जो पार्टीको आधिकारिक उम्मेदवारको विरोधमा लाग्छ, मैले सभापतिजीलाई अनुरोध गर्न चाहन्छु, अनुशासन समिति मार्फत स्पोर्टमै कारवाही गर्नुपर्छ। यदि हामी स्रोत रूपमा लागेन भने हामी कहिले पनि नेपाली काङ्ग्रेसलाई जिताउन सक्दैनौँ। त्यस कारणले हाम्रो पार्टीमा अनुशासनको कमी छ, त्यो अनुशासनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेछन् भन्ने भनाइराख्दै र आज एमसिसीको विषयमा जुन प्रशिक्षण दिने हाम्रो बिचमा आउनुभएछ चिरञ्जीवी नेपालजीलाई मैले अरू क्षेत्रीय सभापतिहरूलाई आग्रह गर्छु, यो किसिमको सबै क्षेत्रमा एउटा कार्यक्रम चलाइदिनुपर्छ र एमसिसीलाई हामीले चिरफार गरेर जानुपर्छ। यदि यसै किसिमको आयो आरोप विभिन्न कालखण्डमा लागेको थियो नेपाली काङ्ग्रेसलाई, त्यतिखेरै हामी चिरफार गरेर गएको भए अरू पार्टीले यो किसिमले नेपाली काङ्ग्रेस एकदम उत्पन्न गरेर विरोध गर्न सकिएन। त्यस कारणले हामी टोल समितिहरू बनाइरहेका छौँ। अब टोल समिति मार्फत हामी नेपाली काङ्ग्रेसको उपलब्धिहरू, नेपाली काङ्ग्रेसलाई कसरी अगाडि ल्याउने जस्ता कुराहरू हामी चिरफार गरेर लिएर जानेछौँ। टोल समितिलाई सक्रिय बनाएर विकास निर्माणदेखि लिएर सबै कुरा टोल समितिको सिफारिसमा हामी गर्नेछौँ। यो टोल समितिसम्म हामी पुग्न सक्यौँ। घर घर जाउँ, काङ्ग्रेस जिताउँ कार्यक्रममा हामीले यो सबै कुराहरू चिरफार गर्न सक्यौँ भने रूपन्देहीमा नेपाली काङ्ग्रेसलाई कसैले हराउन सक्दैन र हामी सबैलाई समेटेर लिएर जान्छौँ। हाम्रो सभापतिजी सबैलाई समेटेर लिएर जानु गर्नुहुन्छ, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिँदै सबै साथीहरूलाई 3 नम्बरका क्षेत्रका क्षेत्रीय सभापति लगायत सम्पूर्ण साथीहरूलाई यो कार्यक्रम राखेकोमा एमसिसीलाई चिरफार अब साथीहरू सिकेर टोल टोलमा काम घर घर गर्नुहुनेछ र यिनीहरूलाई कम्युनिस्टहरूलाई अब तेस्रो जुन किसिमले रोक्नु भएको थियो त्यो रोक्न सकेका छैनन्। त्यसको लागि पार्टीका सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ बिराउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।
यो कार्यक्रममा हामी सबै अब विद्यार्थीको रूपमा तल रहिदिनको लागि म अनुरोध गर्दै र यो फ्लोर मैले प्रमुख प्रशिक्षकलाई दिँदै र हाम्रो केन्द्रीय सदस्य र हाम्रो सम्मानित हुने भाइ भूपेन्द्र मगर यहाँबाट बिदा हुनु कुरा जानकारी गराउँदै हामी सबै तल यस फ्लोरमा तल रहिदिनुलाई अनुरोध गर्दै यो फ्लोर म आजका प्रशिक्षक नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीव नेपाललाई दिँदै म पनि यस सत्रबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
कुरा तपाईहरुसँग मैले सेयर गरिरहेको छु। मैले किन यो भनिरहेको छु भनेर भन्दाखेरि भोलि नेपाली कांग्रेसले गरेको ठिक हो कि होइन भन्ने चिज जुन एक किसिमले बाहिर तपाईहरुले सुन्दाखेरि अलि फरक सुन्नुहुन्छ, कुनै ठाउँमा सही सुन्नुहुन्छ, तर कुरा के हो भन्ने स्पष्ट हुनको लागि पनि यो चिज म यो एम.सि.सि. सम्बन्धी के हो त यथार्थ भनेर मैले यहाँ भन्ने यो संयोग भनौँ वा सभापति हाम्रो सुशीलजीसँग मेरो कुरा हुँदा म पाल्पामा भनिरहेको थिएँ, त्यसपछि काभ्रेमा थिएँ, त्यसपछि यहाँ पनि यो गर्नु पर्यो भनेर उहाँले भनिसकेपछि चाहिँ ल म यहाँ पनि आउँछु अनि अरू ठाउँमा पनि म हिँडिरहेको छु, काठमाडौँहरू विभिन्न ठाउँ। किन भन्दा नेपाली कांग्रेसको यो एम.सि.सि. सम्बन्धी प्रोसेस गर्दाखेरि मै मात्रै एक्लो हो, एकजना 10जना जुन मेम्बरहरू ग्रोथ डायग्नोसिस भन्छ, जुन रिपोर्ट एम.सि.सि. कसरी लिने, एम.सि.सि. कमब्याक थ्रेसहोल्ड दुईटा छ एम.सि.सि., एउटा थ्रेसहोल्ड छ जो 10 मिलियनदेखि 20 मिलियनसम्मको, अनि कमब्याक भनेको जुन अहिले हामीले ल्याएको छौँ 500 मिलियनवाला, जो 50 करोड अमेरिकी डलरवाला, यो 500 मिलियनवाला हामीले लिएको। हामी थ्रेसहोल्डमा पहिला एप्लाई गऱ्यौँ, हामीले थ्रेसहोल्डमा एप्लाई गर्दाखेरि दुईचोटिसम्म हाम्रो पुगेन, त्यो प्रतिस्पर्धाबाट लिएको हो। यो प्रतिस्पर्धामा 49वटा देशहरू यसमा इन्भल्भ छ। र अब तपाईँहरूलाई सुरुदेखि म बताउँछु, सुनिरहनु भएको छ नि होइन, प्रश्न छ है, क्लियर हुनु छ है, एकदमै सजिलो छ यो, केही गाह्रो छैन। जब अमेरिकाको बुस, सन बुस, बाउ बुस पनि राष्ट्रपति थियो, छोरा बुस पनि राष्ट्रपति। छोरा राष्ट्रपति हुँदा उसले के गर्यो भनेर भन्दाखेरि अमेरिकाको 9/11 ठुलो आतङ्ककारी हमला भयो। हमला भइसकेपछि चाहिँ नि मोन्टेरो भन्ने मेक्सिकोमा संसारको वित्त विज्ञहरूको भेला थिए, जसमा चाहिँ नि संसारभरिका करिब 150वटा देशका अर्थमन्त्री र त्यहाँ चाहिँ नि अरू मन्त्रीहरू गएका थिए। नेपालबाट पनि नेपालको अर्थमन्त्री रामशरण महतजी त्यति बेला जानुभएको थियो। यो 1903 को कुरा हो। 1902मा जब के भयो भनेर भन्दाखेरि इन्टर गभर्मेन्टल विकास ब्याङ्कहरूको उद्घाटन गर्दा अमेरिकालाई गाह्रो भयो। अब अमेरिकाले आतङ्ककारीलाई कसरी हटाउने भन्ने चाहिँ त्यहाँ कुरा उठ्यो। उठिसकेपछि मेक्सिकोमा हुने त्यो वित्त विज्ञहरूको भेलामा, मोन्टेरो भन्ने मेक्सिको ठाउँमा वित्त विज्ञहरूको संचार भेलामा त्यहाँ सबैले अमेरिकालाई गाली गरे। किन गाली गरे भन्दा तैँले गरिबी निवारण र गरिब देशलाई सहयोग गर्दैन, तैँले गरिब देशहरूलाई सहयोग गर्नु पर्यो।
भन्ने चाहिँ जब कुरो निस्किएपछि अमेरिकाको राष्ट्रपतिले त्यहाँ सम्बोधन गर्दा अब म गर्छु भन्ने कुराहरू चाहिँ नि उसले गर्यो। त्यसपछि 2003मा चाहिँ नि एमसिसी भनेर मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने चाहिँ नि संस्था त्यो चाहिँ नि सुरु गर्यो। त्यसमा अति कम विकसित र हाम्रो जस्तो देश विकासशीलले लिन पाउँदैन, अति कम विकसित, त्यसमा पनि आय स्तर चाहिँ नि कम भएकाहरू, गरिबी भएको देशहरूले प्रतिस्पर्धाको रूपमा अमेरिकाले मोडलै चेन्ज गर्यो। अब यसरी गरिबी निवारणको लागि चाहिँ नि पैसा दिने हरेक वर्ष 5 अरब डलर चाहिँ त्यसको लागि बजेटै छुट्याएर 2003मा एमसिसी एक्ट निकाल्यो। त्यो एमसिसी एक्टको चाहिँ नि प्रेसिडेन्ट 2011 अगस्तदेखि मार्च 2013 सम्म बाबुरामजीको कमिटीमा, जसमा deputy prime minister Narayan Kaji Shrestha हुनुहुन्थ्यो, उहाँकै उसबाट चिठी आदान प्रदान भएर ल अमेरिकाको अनुदान लिने यो प्रोसेसमा भन्ने अगाडि बढ्यो। ल हेर्नुहोस् है, त्यसपछि के भयो भनेर भन्दा खिलराजजी आउनुभयो, यो प्रोसेस अगाडि बढेकै छ। त्यसपछि के भयो भनेर दुईचोटिसम्म हामी स्कोर बोर्डमा कन्ट्री स्कोर कार्ड भनेर जुन राखेको छ अमेरिकाले एमसिसीको हेरेर, त्यसमा पास हुन्, जसमा त्यहाँको आर्थिक राजनीति, त्यहाँको अब महिला सशक्तिकरण कति छ, खानेपानी, स्वास्थ्य, शिक्षा, महिला अधिकार या यो प्रजातन्त्र प्रतिको त्यो देशको चाहिँ नि कमिटमेन्ट लगायतको चाहिँ नि 20वटा छ। त्यो 20वटामा हामीले स्कोर 2 वर्षसम्म पुर्याउन सकेनौँ। बल्ल तेस्रो वर्ष हामीले पाएर तेस्रो वर्ष पाएको हो, त्यो पनि एमसिसी थ्रेसहोल्ड पाएको, कमब्याक पाएको होइन, 500 मिलियन। त्यसपछि त्यो बेलामा अब एमसिसी थ्रेसहोल्डको लागि कुन क्षेत्रमा लगानी गर्ने भनेर त्यसपछि चाहिँ नि एक्सपर्टहरूको ग्रुप जम्मा भयो। एक्सपर्टहरूको ग्रुपमा चाहिँ नि म भएँ, त्यसपछि श्रीराम पौडेल, अब त्यस्तै चाहिँ नि यो मिनबहादुर श्रेष्ठ, त्यसपछि हाम्रो देवराज अधिकारी, त्यस्तै चाहिँ नि पुष्पलाल शाक्य भन्ने चाहिँ नि सहसचिव चाहिँ नि योजना आयोगको, त्यस्तै चाहिँ नि तपाईँको सुरवीर पौडेल भन्ने युनिभर्सिटीबाट, अनि भवानी ढुङ्गाना युएनएसक्यापको, हेमन्त दवाडी एफएनसिसिआईका, त्यसपछि दिनेश राज पन्त भन्ने इकोनोमिस्ट, त्यसपछि हरिशङ्कर भट्टराई भन्ने फ्रिलान्सबाट चाहिँ नि एउटा 10 जनाको टिम भयो भने युएसएबाट चाहिँ नि एमसिसीको लागि एउटा टिम बन्यो, जुन चाहिँ नि ब्राडले कनिङहाम भन्नेको नेतृत्वमा 5 जनाको सहितको एउटा टिम र त्यसपछि चाहिँ नि किशोर केसी भन्ने इकोनोमिस्ट युएसएआइडीमा छन्, जुन सेनामा पनि थिए, उनीको लगायतको 4 9 जनाको थिए, उनी लगायत 4 जना गरेर 9 जना चाहिँ नि एमसिसी र युएसएआइडीको टिम यतातिर, यतातिर नेपालको टिम, नेपालको चाहिँ नि कोअर्डिनेटिङ उसमा चाहिँ नि अहिलेको सचिव मधु मरासानी त्यति बेला विदेश विभागको अर्थ मन्त्रालयको सहसचिव थिए, त्यो अन्तर्गतको नारायण ढकाल भन्ने 2 जना र सचिवमा शान्तराज सुवेदी थिए अर्थ मन्त्रालयमा, उनी सचिव थिए, म अर्थ मन्त्रालयको प्रमुख सल्लाहकार थिएँ त्यति बेला। त्यही प्रोसेस जाँदा जाँदै गर्दाखेरि के भयो भन्दा ग्रोथ डायग्नोसिस, नेपालका विकासका बाधाहरू के हुन् भनेर संसारमा विकासका बाधाहरू चाहिँ नि यो एमसिसी दिँदाखेरि पत्ता नलगाई नदिने, विभिन्न देश, त्यही स्तरको देश, त्यही खालको स्थिति भएको देशको बिचमा तुलना गरेर विकासका बाधाहरू तयार गरिन्छ। विकासका बाधाहरू भनेर नयाँ मेथोलोजी, एचआरभी मेथोलोजी, जुन चाहिँ नि हार्वर्ड युनिभर्सिटीको प्रोफेसरहरूले तयार गरेको मेथोलोजी, त्यो मेथोलोजी अनुसार चाहिँ नि ग्रोथ डायग्नोसिस, नेपालका विकासका बाधाहरू, ग्रोथलाई चाहिँ नि कसरी अगाडि बढाउने भनेर मेन चाहिँ के छन् बाधाहरू भनेर यो ग्रुपले चाहिँ नि एचआरभी मेथोलोजीबाट चाहिँ नि पत्ता लगायो। एचआरभी मेथोलोजी भनेको 3 जना चाहिँ नि हार्वर्डका प्रोफेसरहरू मिलेर बनाएको मेथोलोजी हो, जसमा चाहिँ रिकार्डो हुसम्यान छन्, ड्यानी रोडिक छन् र एन्ड्रेस भ्यालेसो भन्ने छ। यो पछाडि पछाडिको नाम लिएर एचआरबी मेथोलोजी भन्ने चाहिँ यो मेथोलोजी संसार 2005मा निस्किएको हो। यो मेथोलोजी संसारमा अत्यन्त पपुलर, वर्ल्ड ब्याङ्कदेखि लिएर धेरै संसारका ठुला ठुला संस्थाहरूले यो मेथोलोजी लगाएर चाहिँ नि रिसर्च गर्छन् र त्यसलाई डायग्नोसिस गरेर मुलुकको अर्थतन्त्रलाई डायग्नोसिस गरेर अगाडि बढ्छन्। त्यस कारण नेपालको विकासका बाधाहरू चाहिँ नि चारवटा मुख्य बाधाहरू देखियो, चारवटा। त्यो बाधाहरूलाई हटाउन सक्यो भने नेपालको आर्थिक विकास चाहिँ नि र गरिबी निवारण हुन सक्छ भनेर चाहिँ नि त्यो चारवटा बाधाहरू के हो भन्दा नेपालको नीतिमा परिवर्तन भइरहने र नीतिलाई चाहिँ नि लागू गर्न अत्यन्त कठिन भनेर त्यो एउटा बाधा। अर्को बाधा चाहिँ नेपालमा विद्युतको आपूर्ति अत्यन्त न्यून, विद्युतको आपूर्ति हुन नसकेको र विद्युत एकदमै कम, जसले गर्दा कल कारखानादेखि सबैलाई असर पर्यो। त्यति बेला 18-18 घन्टा लोड सेडिङ पनि थियो। र तेस्रो चाहिँ नि नेपालको यातायात खर्च एकदमै बढी, जसले गर्दाखेरि चाहिँ नि नेपालको जीवन, नेपालीहरूको जीवन कष्टकर र महँगो भन्ने हो, जसले गर्दाखेरि यातायात खर्च महँगो, किन बाटोको गुणस्तर अत्यन्त न्यून तल। र चौथोमा चाहिँ नि नेपालको यो श्रमको सम्बन्ध र श्रम चाहिँ नि ल अत्यन्त कडा, श्रमिकहरूको कानुन अत्यन्त कडा र श्रमिक र उद्योगको चाहिँ नि सम्बन्ध नराम्रो भनेर चारवटा अत्यन्त मुख्य विकासका बाधाहरू जुन तपाईँहरूलाई लागू गरेर एक वर्षसम्म नेपालको पाँचवटा क्षेत्रमा सभा सेमिनारमा इन्भल्भ को भएको छ त, को छ त स्टेक होल्डर भन्दा यसका मेन स्टेक होल्डरहरू एसियन डेभलपमेन्ट ब्याङ्क, नेपालको चाहिँ तथाङ्ग विभाग, सिएनआई भन्ने संस्था, त्यस्तै चाहिँ डिफिड, वर्ल्ड ब्याङ्क, आइएफसी लगायत एफएनसिसिआई, नेपाल राष्ट्र ब्याङ्क र नेपालको योजना आयोग। त्यसले गर्दाखेरि यी सबै स्टेक होल्डर मेन इन्भल्भ भएर हरेक देशको पाँचवटा क्षेत्रमा पुरै यो ग्रुप गएर त्यहाँका किसान, मजदुर, कर्मचारी, पत्रकार, सरकारी कर्मचारीहरू लगायत सबै औद्योगिक व्यवसायीहरूसँग सभा सेमिनार गरेर के हो भन्ने उसमा एक वर्षसम्म नेपाल र अध्ययन गरेर मेथोलोजी जुन एचआरबी युज गरेर यो डायग्नोसिस रिपोर्ट आयो, चारवटा बाधा भनेर, जसले गर्दाखेरि के भयो भनेर भन्दा त्यो चारवटा बाधाले नेपालको अर्थतन्त्रलाई आर्थिक वृद्धिलाई टेवा पुर्याएर चाहिँ नि त्यसको चाहिँ नि के गर्छ भनेर भन्दाखेरि चाहिँ नि गरिबी न्यूनीकरण गर्छ भन्ने चाहिँ नि स्पष्ट भइसकेपछि अनि त्यो प्रोसेस आइसकेपछि 14मा त्यति बेलासम्म म प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला उहाँको चाहिँ नि सल्लाहकार भइसकेको थिएँ र यो रिपोर्ट आउन्जेलसम्म, त्यसले गर्दा म उता थिएँ। र तैपनि 14 मेमा चाहिँ नि अर्थ मन्त्रालयमा ठुलो उसमा ग्यादरिङ विदेशी निकायका मान्छेहरू, नेपाली सबैलाई राखेर यो अत्यन्त उत्कृष्ट रिपोर्ट आएको छ, यसलाई नै आधार बनाएर एमसिसीको अनुदान चाहिँ नि हामी लिने अब भनेर चाहिँ नि यो कुरा भयो। भइसकेपछि चाहिँ नि तपाईँको अनि त्यो प्रोसेसलाई अगाडि बढाउने क्रममा राधा ज्ञवालीजी त्यति बेला ऊर्जा मन्त्री हुनुहुन्थ्यो। राधा ज्ञवाली हामीलाई 10 मिलियन र 20 मिलियनले पुग्दैन, हामीलाई त ट्रान्समिसन लाइन बनाएर अगाडि बढाउनु छ, यसले गर्दाखेरि चाहिँ नि ट्रान्समिसन लाइनले यतिले पुग्दैन, त्यस कारणले गर्दा अब हामीलाई धेरै चाहियो भनेपछि धेरै चाहिनको लागि एमसिसी कमब्याक 500 मिलियनको लागि अगाडि प्रोसेस चाल्नु पर्यो। ल अगाडि गर्नको लागि के एमसिसी ग्रुप आयो भने र अमेरिकन आयो भने उनीहरूलाई प्रपोज गर्ने भन्ने कुरो आयो। त्यसपछि त्यही प्रोसेसमा त्यहाँ अमेरिकनहरूलाई एमसिसी बारे हामीलाई अझै पैसा चाहियो भनेर यो प्रोसेसमा 32 जना व्यक्तिहरू एक्सपर्टहरू बसेर यो 32 जनामा रोडका एक्सपर्ट, रोडमा पनि एसडिएम भन्ने highway development management 4 methodology use गरेका व्यक्तिहरू लगायत हाइड्रो पावरका एक्सपर्टहरू, जसमा अहिलेका कुलमान घिसिङ पनि लगातार हामीसँगै भएर पछि पनि काम गर्दै हुनुहुन्थ्यो। त्यसमा म उता गएपछि पनि अहिलेको भनौँ न इडी। त्यस कारणले गर्दाखेरि यो प्रोसेसमा गइसकेपछि त्यसपछिको उसमा सुशील कोइरालाको सरकारपछि को आयो भनेर भन्दा तपाईँहरूले एकदमै हेर्नुहोस् है कस्तो छ भन्दा, सुशील कोइरालाको सरकारपछि ओलीजीको सरकार आयो, केपी शर्मा ओली। केपी शर्मा ओलीको सरकारमा के भयो भनेर भन्दाखेरि उहाँ पहिलोचोटि सरकारमा आउँदाखेरि उहाँको यो 12 अक्टोबर 2015, त्यसपछि डिपुटी प्राइम मिनिस्टरमा को को थियो त? विजय कुमार गच्छेदार, यो भौतिक योजना मन्त्रालय, कमल थापा परराष्ट्र मन्त्रालयमा हुनुहुन्थ्यो, टोपबहादुर रायमाझी ऊर्जा मन्त्रालयमा हुनुहुन्थ्यो, त्यति बेला भीमबहादुर रावल रक्षा मन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस् कस्तरी छ यो मान्छे आफूले गरेर आफैले म छैन हुन्न भन्ने यहाँ चलन छ, मान्छे विश्वास पनि। तर अहिले यसको जमानामा हामीले विश्वास गऱ्यो भने हामी कति पछाडि पर्छौँ, हामी कति मूर्ख हुन्छौँ भने त्यही हो। त्यो म अहिले फेरि भनौँला। त्यस कारणले गर्दाखेरि अब नारायण काजी श्रेष्ठ पनि त्यसमा इन्भल्भ छन्। त्यसपछि यो हाम्रो भीमबहादुर रावल स्वयं यसमा इन्भल्भ छन् र भीमबहादुरजीको पालीमा एमसिसीको तपाईँलाई बताइदिउँ, यो तपाईँहरूले थाहा पाउनै पर्छ। त्यति बेला के भएको छ भनेर भन्दाखेरि हामीले एमसिसीको चाहिँ वित्तीय व्यवस्था स्रोत भन्ने चाहिँ नि धारा 2 मा छ। धारा 2 मा वित्तीय व्यवस्था स्रोतमा विशेष गरी सम्झौता भइसकेपछि काम त अगाडि बढाउनु पर्यो। काम अगाडि बढाउने क्रममा चाहिँ नि 4 करोड 5 लाख डलर चाहिँ नि अगाडि नै कर्मचारी राख्नु पर्यो, सब कर्मचारी व्यवस्था गर्नुभयो भने त्यो अगाडि गर्नुपर्छ। 4 करोडमा 1 अरब नेपाली 1 अरब चान्चुनको लागि चाहिँ उहाँहरूले प्रोसेस गरेर अगाडि पठाइसक्नु भयो। त्यो बिचको दौरानमा यता त्यो एमसिसी कमब्याकको लागि हामीले कोसिस गरेका छौँ, अर्कोतिर ल हामीले काम कारवाही अगाडि बढाउनु पर्यो भनेर त्यो पैसा चाहिँ त्यति बेला ओलीजीको पालीमा गइसक्यो उहाँ अमेरिका माग्नको लागि। यो जुन कि एमसिसीको सम्झौता 2 को धारा 2 को चाहिँ वित्तीय स्रोत भन्ने धारा 2 मा वित्तीय र व्यवस्था र स्रोत भन्नेको चाहिँ नि दफा 2 को 2 मा छ। तपाईँहरूले मजाले हेरे हुन्छ नेटमा, दफा 2 को 2 मा अगाडि नै पैसा 4 करोड 5 लाख डलर चाहिँ अगाडि लिएर व्यवस्था मिलाउने भन्ने त्यो अगाडि त्यही हो कि अस्ति नै तपाईँहरूले सुन्नु पनि भयो होला कि भीमरावजी डिफेन्स मन्त्री हुँदाखेरि चाहिँ नि यसरी गर्नुभयो, ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरिको चाहिँ नि कुरा। त्यसपछि अगाडि गयो, प्रोसेस भयो, प्रोसेस भइसकेपछि यो गयो। त्यति बेलासम्म यी मान्छेहरू इन्भल्भ भए, यी सबै इन्भल्भ भइसकेपछि त्यसपछि तपाईँहरूको कति 17 16मा शेरबहादुर दाई आउनुभयो। शेरबहादुर दाई अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा उहाँ आइसकेपछि यो प्रोसेस अगाडि गएर चाहिँ नि सम्झौताको रूपमा नेपालले सम्झौता गर्ने। त्यसपछि टिभीदेखि लिएर सब पब्लिकली, म त्यति बेला गभर्नर भइसकेको थिएँ, 2015मै म गभर्नर भएर उता मैले त्यति बेला थाहा पाएँ। त्यसपछि के भयो, यो गइसकेपछि सब दङ्ग पऱ्यो, खुसी भयो, ओ 50 अरब रुपियाँ नेपाललाई आउने भयो। अहिलेको नेपाली डलरको भाउ अनुसार त 60 अरबै हुन्छ नेपाली आउने भयो। नेपालले त्यसमा चाहिँ 13 अरब राख्नुपर्छ, सुरुको कमिटमेन्ट 4 अरब, अनि काम हुँदा हुँदै चाहिँ नि अरू 9 अरब चाहिँ नि पछि राख्ने भन्ने त्यो सम्झौतामै छ। त्यसपछि त्यो भयो, यही प्रोसेसमा अगाडि बढ्यो र ओलीजीको पालीको सरकारमा दुईचोटिसम्म बजेटमा एमसिसीको पैसा राखियो पनि। ल हेर्नुहोस् यहाँ, यही हो हामीले बुझ्नुपर्ने। एमसिसीको पैसा रेड बुक हेरे हुन्छ तपाईँहरूले, एमसिसीको पैसा राखियो पनि। पछि दुईचोटिको ओलीजीको सरकार आइसकेपछि दुईचोटिको उसमा चाहिँ नि बजेटमा एमसिसीको पैसा पनि हामीले राख्यौँ। राखिसकेपछि यो कति 15 फेब्रुअरी 2018मा ओलीजीको सरकार आयो। त्यति बेला चाहिँ नि ओलीजीको सरकारमा अब यो अहिले भएका परराष्ट्र मन्त्री उहाँ त फर्मै हुनुहुन्छ एमसिसीको, भने ओलीजी पनि फर्मै हुनुहुन्छ। उहाँले त उसमा के अरे पार्लियामेन्टमा लिएर गएर यसलाई अगाडि बढाउने भनेर प्रोसेसै राख्यो। तर आन्तरिक रूपमा चाहिँ नि उहाँहरूको गडबडी सुरु भइसकेपछि यो एमसिसीलाई के भयो त संसदमै अड्क्या अड्कै भयो। एउटा शक्तिशाली देशले दिन लागेको अनुदान त्यो पनि सम्झौता गरिसकेपछि तपाईँले 4-4 वर्षसम्म लिन्छु लिन्छु भन्ने के गर्न खोज्या? श्रीलङ्काको कुरो गर्नु, श्रीलङ्काले त सम्झौता पनि गरेका थिएन, श्रीलङ्काले त सम्झौताभन्दा अगाडि नै लिन्न भने। हामीले सम्झौता गरेर 4-4 वर्षसम्म अड्काएर राख्ने एउटा कि गर कि नगर, गर्नको लागि काङ्ग्रेसले मात्रै सक्दैन थियो। यसरी हेर्नुहोस्, काङ्ग्रेसले त त्यो प्रोसेसमा राखेको एमसिसी जुन छ सम्झौता, पहिला ओलीजी सरकारमा हुँदा पनि हामी साथ दिन्छौँ भनेकै हो। अहिले आफू आइसकेपछि यसलाई प्रोसेसलाई अगाडि बढाए। काङ्ग्रेससँग जम्मा 23 जना थिए त प्रत्यक्ष रूपमा, टोटल काङ्ग्रेससँग त पुग्दैन थियो। त्यो काङ्ग्रेसले भन्यो ल बोर्ड तिमीहरू राख, तर पास किन भनेर भन्दा यो स्पष्ट रूपमा पारदर्शी र सही रूपमा चाहिँ नि आएको अनुदान भएको हुनाले यो प्रोसेसमा गइसकेपछि के मनले यसरी आएको पैसालाई के मनले नाइ भन्ने, जबकि नेपालमा अनुदान आउँदैन। नेपालको एउटा चिज तपाईँहरूले के बुझ्नुहोस् भन्दा जति पनि लिन्छौँ हामीले ऋण र ऋण मात्रै हो, त्यो पनि ऋण लिने विश्व ब्याङ्क, आइएमएफ, एडिबी लगायतका अरू सानातिना दार्जिलिङ संस्थाहरूबाट हो ऋण हामीले लिने। किन हाम्रो अहिले पनि 1050 को चाहिँ नि हामीले राजस्व उठ्ने भनेका छौँ। 1535 अरबको हाम्रो बजेट छ यो वर्ष पनि 1535 अरब सबै आन्तरिक ऋण र बाह्य ऋणबाट हो। अनुदान जम्मा 6 अरब पनि आएको छैन। यो स्थितिमा मुलुकको हरेक क्रियाकलाप चाहिँ नि हामीले केमा गर्छौँ भनेर भन्दाखेरि ऋणबाट गर्छौँ, विदेशबाट ऋणले। यो त कहिले तिर्न नपर्ने, यसको एउटै यसलाई के हो भन्दा नेपालमा कुनै पनि प्रोजेक्ट समयमा नसिद्धिने भए हुनाले यसले 5 वर्षभित्र सिद्ध्याउन पर्ने भनेर राखेको छ। 5 वर्षभित्र सिद्ध्याउनु पर्ने मेलम्ची 4 वर्षमा सिद्धिने मेलम्ची आयोजना आज 27-30 वर्ष पुग्दा पनि सिद्धिएन भनौँ। जबकि हामीमा त्यो एउटा भनौँ न काम गर्न सक्ने त्यो स्थिति नभए हुनाले यसमा कमिटेड र संसारमा अब तपाईँहरूलाई यहीँ लिएर आउँ, संसारमा अहिलेको स्थितिमा एमसिसी लिने 49वटा देशहरू छन्, कतिले दुईचोटिसम्म पनि लिए। उदाहरणको लागि तपाईँको यो मङ्गोलियामा एमसिसी 500 कमब्याक, 500 मिलियनवाला कमब्याक पनि लियो र हजुर अर्को 500 मिलियन पनि लिएर काम। जबकि मङ्गोलियाको उत्तरमा रसिया छ, दक्षिणमा चीन छ। रसिया र चीनले आए दिन मङ्गोलियालाई नाकाबन्दी गर्छ, उसले अमेरिकाको एमसिसी लियो, जबकि जानी दुश्मन हो अमेरिकाको रसिया र चीन त। अहिले पनि युक्रेनको वारमा चाहिँ उनीहरूको एउटै भोइस छ अहिलेको बेलामा। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई एमसिसीको अरू कुरा गर्दाखेरि, सैनिकको कुरा गर्दा तपाईँहरूले नेटमै हेर्नुहोस्, एमसिसीबाट सैनिक आउन, अमेरिकन सैनिक आउनको लागि एमसिसी आउनुपर्छ। अहिले पनि 150वटा देशमा मैले यसो नेटमा कति ठाउँमा अमेरिकन सैनिक छ भन्दा 150वटा देशमा, ती 150वटा देशलाई अमेरिकाले खाएको छ। अफगानिस्तानमा अमेरिकन आउनलाई एमसिसी चाहियो, इरान इराकमा अमेरिकन आउनलाई एमसिसी चाहियो। हेर्नुहोस् त, अहिले चाहिँ हामी कहाँ 300 भन्दा बढी छन् अमेरिकन सैनिकहरू छ उसमा एमएससीमा। 30 जना त मरिन छन् अमेरिकन मरिन, एकजना अमेरिकन मरिन भनेको त्यति इक्विप्ड हुन्छ, त्यति शक्तिशाली हुन्छ, उसले 100 जना अमेरिकन थल सेना जस्तै बराबर हो। 6 जना मरिनले बिन लादेनलाई राति पाकिस्तानको बीच उसमा सहरमा 2000 बिन लादेनका सैनिकहरूलाई मारेर के अरे मारेर बिन लादेनलाई मारे। 6 जना मात्रै थिए। त्यो नेटफ्लिक्समा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मुभी नै छ त्यो सम्बन्धी। भनिसकेपछि अमेरिकन ल भएर ल अमेरिकन कोरियामा अमेरिकन, म त्यति बेला कोरिया जाँदा 48,000 अमेरिकनहरू थिए दक्षिण कोरियामा। अहिले अमेरिकन 26,000 अमेरिकन दक्षिण कोरिया, 50,000 अमेरिकन सैनिक जापानमा छ। उदाहरणको लागि तपाईँहरूलाई भने मैले। अनि दक्षिण कोरिया जान नेपालीहरू दक्षिण कोरिया भाँडा माझ्न जान किन लाइन लाएर 3 रात 4 रात चाहिँ नि बस्ने? पुलिसले लाठीचार्ज गर्नुपर्ने लाइन लाग्नुलाई। त्यहाँ त अमेरिकाले लिएको हो दक्षिण कोरिया, जापान लियो कि अमेरिकाले के लियो? मतलब कस्तो कति मूर्ख कुराहरू, कति तर्क नभएका कुराहरू चाहिँ गर्दाखेरि हामी पनि हो। लो अहिलेको देशमा अहिले सामान्य कुरा हो ए मात्रै सिर्फ रसियाले युक्रेनलाई के भनेको थियो भन्दा कानमा पहिला देशकै हामी एउटै पार्ट हो, अहिले विभिन्न देश भयो, तर त चाहिँ नि नाटोको नर्थ एटलान्टिक उसको चाहिँ अर्गनाइजेसनको मेम्बर कानमा मात्रै नबन्न, मलाई घेर्या जस्तो हुन लाग्यो, किन उसको वार्सा सिद्धियो 90 पछि, त्यसपछि अहिले नाटोले चारैतिरबाट घेर्या जस्तो उसलाई महसुस भएर उसले यसलाई युक्रेनलाई त्यसको मेम्बर नबन्न, त्यसको मेम्बर भइस भने त म त पुरै भित्तामा च्यापिएको जस्तो हुन्छ, कानमा मात्रै भने लो बर्बाद भयो, लो मलाई यस्तो भन्यो भन्ने बित्तिकै सारा संसारले युक्रेनलाई सपोर्ट गरेर लिन सकिन्छ त अहिलेको बेलामा कुनै देशलाई लिन त्यति सजिलो छ। र अहिले नेपालको अर्थ आर्थिक रूपमा गाह्रो भएको छ भन्छ नि, तपाईँहरूले सुन्नु भएको छ अर्थतन्त्र किन भयो? डलर नभयो, डलर कम हुँदै गएको छ, घट्दै गएको छ, डलर घट्दै घट्दै किन रेमिटेन्स आएन, आयात प्रशस्त भएको छ, आन्तरिक उद्योग धन्दा छैन, पर्यटन व्यवसाय छैन, केही छैन, आउने ठाउँ सब सुक्दै गयो। डलर भनेको के हो त? अमेरिकन पैसा हो। किन चाहियो त हामीलाई? रसिया जस्तो हुनु पर्यो नि त अमेरिकन लिन्न भनेर। रसियाले पनि अमेरिकन पैसा चाहिँ रिजर्भ राख्छ। संसारमा सबभन्दा धेरै अमेरिकन रिजर्भ राख्ने 30 ट्रिलियन चाइनिज छन्। चाइनिज त्यो हेर्नुहोस् न, यो नेटमा सबै इन्फर्मेसन छ। किन अमेरिकी चाइनिजले त्यत्रो पैसा राखेको छ त अमेरिकन डलर? अमेरिकन डलर नभई तपाईँहरूको अर्थतन्त्र नचल्ने। सित्तैमा कसै कुनै देशले अनुदान दिएको छ, जुन देशलाई ऋण बाहेक अरू आउँदै आउँदैन। यो 4 वर्षको दौरान, 3 वर्षको दौरान, 3.5 वर्षको दौरानमा 700 अरब चाहिँ नि ऋण थियो, अहिले 1700 अरब ऋण पुग्यो 4 वर्षको दौरान। भएर कुल ग्रास्त उत्पादनको 45% ऋण भइसक्यो। जबकि नेपाली कांग्रेस शेरबहादुर दाईले चाहिँ चुनाव गरेर सरकार छोड्दा 24% थियो कुल ग्रास्त उत्पादन, ठ्याक्क डबल 24 22 के अरे 23 कि 24% ठ्याक्कै ठ्याक्कै अहिले डबल भएको छ। त्यति धेरै ऋण हामीले लिइसक्यौँ। ल ऋण पनि हामी नलिने आफ्नै बलबुत्तामा गर्ने हो कि उत्तर कोरिया बन्ने कि भेनेजुएला बन्ने कि क्युबा बन्ने के बन्ने रहन्छ? जबकि वर्ल्ड ब्याङ्कको सबभन्दा ठुलो साझेदार भनेकै वर्ल्ड ब्याङ्कको अमेरिका हो, अमेरिका सेयर होल्डर। आइएमएफको सबभन्दा ठुलो सेयर होल्डर अमेरिका हो। एडिबीको सबभन्दा ठुलो सेयर होल्डर भनेको एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ नि अमेरिका र जापान हो। संसारमा जति पनि हामीलाई ऋण र अनुदान र सहयोग गर्ने देशहरू 95% यही अमेरिकी समूहभित्र पर्छन्। अब नेपाल कति हामी नेपालीहरू कति मूर्ख भन्नु कि बढी बुद्धिमान भन्नु कि कुन बाटो जान लाग्छ? उदाहरणको लागि अब इन्डियन भन्दा पनि हामी कति गए गुज्र्यौँ भन्ने स्थितिमा इन्डियाले 2005मा मनमोहन सिंह चाहिँ नि प्रधानमन्त्री हुँदा आणविक सन्धि अमेरिकासँग गर्न लाग्यो। मनमोहन सिंहको सरकारमा इन्डियाको सब कम्युनिस्ट पार्टीहरूले सहयोग गरेर मनमोहन सिंहको सरकार थियो। त्यो मनमोहन सिंहको सरकारले के गर्न लाग्यो? आणविक सन्धि अमेरिकासँग लो बर्बाद भयो, अमेरिकी विस्तारवाद, अमेरिकी सेना आउँछ भारतमा, भारत सारा साउथ इन्डियालाई सिद्ध्याउने भयो भनेर भारतभरि कम्युनिस्ट पार्टीहरूले जुलुस निकाले, नारा लगाए, अनि लास्टमा चाहिँ मनमोहन सिंहको सरकार छोडे। यिनीहरूको आफ्नो ठाउँ भनेको बङ्गालमा पनि कम्युनिस्ट छैन। किन भन्दा इन्डियनहरूले के बुझे भनेर भन्दाखेरि यिनीहरू साँच्चै विकास विरोधी रहेछन्, यिनीहरूलाई पठाउन हुँदैन सत्तामा भनेर भोटै नदिई नदिई बरु बीजेपीलाई दिए। कम्युनिस्टहरूलाई आज इन्डियामा निल छ, जुन ठाउँमा 32-34 वर्ष राज्य गरेको बङ्गालमा सुद्धा छैन। त्यसरी तिनीहरूले जुलुस भ्रम फैलाएर हामी अहिलेको बेलामा भ्रमको पछाडि नहिँड्नु। इन्डियाका इन्डियनहरू त बुझेर भ्रमको पछाडि हिँड्न छोडिसके, थाहा पाएर हटाइदिए। भनेपछि नेपालमा अझै पनि हामी नचाहिँदो भ्रमको पछाडि लागेर हिँड्दाखेरि यसले म्यासेज के दिन्छ? स्पष्ट रूपमा चाहिँ नि गलत म्यासेज दिन्छ। यसमा कुनै किसिमको, किनभने मुलुकलाई पछाडि पार्ने हो, जबकि यिनै पार्टी होइन। तपाईँहरूलाई त कतिलाई थाहा छैन, मैले मेरा पुराना मित्रहरू पनि यहाँ देखिरहेको छु, सबै दुई चारजना पुराना साथीहरू देखेको हुनाले यो त मेरो कर्मथलो पनि हो, त्यसले गर्दाखेरि मलाई खुसी पनि लाग्छ। तपाईँहरू यसरी बुझौँ कि त्यसमा यति पारदर्शी छ, यति पारदर्शी, हरेक कुराहरू बुँदागत रूपमा राखिएको छ। 7वटा धारा छ। पहिलो धारामा त स्पष्टै छ तपाईँको कि मजाले कोही लक्ष्य के उद्देश्य, लक्ष्य गरिबी निवारण, त्यसको आर्थिक वृद्धिबाट गरिबी निवारण लक्ष्यमा स्पष्ट रूपमा लेखिएको छ। र यसको के छ भनेर भन्दा गरिबी निवारण नेपालमा सबभन्दा छिटो हुने ट्रान्समिसन लाइन, जुन ट्रान्समिसन लाइन 300 किलोमिटर लामो र 400 केभी भोल्टको ट्रान्समिसन लाइन, जुन ट्रान्समिसन लाइनलाई किन हामीले प्रायोरिटी दियौँ त भन्दा ढल्केबर र मजचरपुरको ट्रान्समिसन लाइन हामीले बनाएर जुन लोड सेडिङ अन्त गऱ्यौँ नि, त्यसबाट ओहो क्लिक भयो, ओहो यो गऱ्यो भने व्यापार पनि गर्न सक्ने, उताबाट कहिले यता ल्याउनु पाउने, यताबाट कहिले उता लैजानु पाउने। त्यसले गर्दा भारतसँग पनि ट्रान्समिसन लाइन चाहिँ नि जोडियो भने चाहिँ सहिलो हुन्छ। र जसबाट स्पष्ट रूपमा 2 करोड 30 लाख नेपाली मिनिमममा पनि लाभान्वित, जुन 3 करोड 15 लाख जनसङ्ख्या अनुमान गरेर 2023मा नेपालको जनसङ्ख्या 3 करोड, तर अहिलेको जनसङ्ख्या के भयो भनेर भन्दाखेरि हाम्रो 2 करोड 91 लाख 92,480 कि 84 कति छ अहिले। तर त्योभन्दा भएन, नभए पनि 2 करोड 30 लाख प्रत्यक्ष, 50 लाख घरधुरी, 50 लाख घरधुरीलाई र यसमा अत्यन्त मिनिमम फाइदा भए पनि 12 रेट अफ रिटर्न भन्छ, त्यस लगानी गरे बापत 12% फाइदा चाहिँ नि ओभरअल हुने। त्यस्तै चाहिँ नि बाटोमा 300 किलोमिटर बाटो जुन कि एसडिएम हाइवे म्यानेजमेन्ट मोडालिटीबाट संसारभरि गर्ने एकदम माथिल्लो स्तरको मोडालिटीबाट चाहिँ 300वटा बाटो जहाँ बढी ट्रक गुड्ने, बढी सामानहरू आउँछ, बाटोलाई बढी, जसमा पूर्वाञ्चल, मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चलका 300 किलोमिटर, 305 किलोमिटर बाटोमा त्यसबाट 9,24,000 मान्छेहरूलाई प्रत्यक्ष फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि यसबाट फाइदा भयो भने चाहिँ मुलुकको सबभन्दा छिटोभन्दा छिटो आर्थिक क्रियाकलापहरू अगाडि बढेर चाहिँ नेपाललाई गरिबी निवारणमा सहयोग हुने ट्रान्समिसन लाइन यता रातोमा लक्ष्मी फेदी, रातो माटे, रातो माटे, दमौली, हेटौँडा, बुटोल, बुटोलबाट चाहिँ नि सुनौलीसम्म। अनि उता इन्डियाले, किनभने इन्डियाले लिइदिएन भने, इन्डियाले यता बनाइदिएन भने हामीले ट्रान्समिसन बत्ती आएको बढी कता लैजाने, किन भन्दा हिजोको दिनमा कुनै ठाउँमा मजाले धेरै बत्ती हुने र कुनै ठाउँमा लोड सेडिङ हुने, कि ट्रान्समिसन लाइन भनेको बाटो, गाडी हिँड्नेलाई बाटो चाहिँ बत्ती हिँड्ने बाटो हो। यो अत्यन्त महँगो हुन्छ बनाउन, हामीलाई धेरै पैसा चाहिन्छ। त्यस कारणले गर्दाखेरि ट्रान्समिसन लाइन यसरी बनाउने भनेर जुन गरिएको छ र नेपालले 13 अरब राख्ने भने 50 अरब चाहिँ नि अमेरिकनमा 13 अरब एउटा कमिटमेन्टको लागि नेपालको पनि भनेर त्यसरी गरेको र अत्यन्त पारदर्शी। यसको सब अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय कुनै पनि हालतमा तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ हरेक बुँदामा कि कसरी यो भनौँ न एमसिसीलाई अगाडि बढाइएको छ भनेर हेर्न चाह्यो भने, किन भनेर भन्दा त्यो एमसिसी एक्टमा प्रष्ट रूपमा क्लियर छ सबै, त्यसलाई जता बङ्गाए पनि बङ्गाउने हो भनौँ न। अब बुढी गण्डकीलाई कहिले गेजुवालाई दिने, कहिले आफै बनाउने, कहिले खाँची राख्ने गरेर कति गिजलियो। अहिलेसम्म बुढी गण्डकीको हालत के छ हेरौँ। बुढी गण्डकी आयोजना पनि यसमा जुन ठाउँमा जुन कहिले भनिसकेपछि त्यो स्थितिमा कुनै भनौँ न दार्चुलाको एउटा कुनामा बसेको पिउन कुन पार्टीको भन्ने थाहा पाउने कम्युनिस्ट भनौँ अरू पार्टीका मान्छेहरूले अब यो ठाउँमा के छ भनेर थाहा हुँदैन। 11-11 वर्षसम्म यसकोमा सबै भएका प्रधानमन्त्रीहरू पार्टीहरू इन्भल्भ भएको यो आयोजना कहाँ छ के छ सबै चिज थाहा। जब दुईचोटि मात्रै काङ्ग्रेस छ, एकचोटि संविधान बनाउने बेला सुशील कोइराला, एकचोटि चुनाव गर्ने बेला शेरबहादुर देउवा। अरू 8-9 वर्ष खिलराज बाहेक 9 वर्षसम्म त नेपाल कम्युनिस्ट पार्टीकै कम्युनिस्ट आइडियोलोजीवाले चाहिँ मुलुक चलाए, मिलेर चलाए। अनि कसरी हामी मान्ने कि उहाँहरूलाई यो थाहा छैन भनेर? किन भने अरुण ठरलाई 15 वर्षपछि आएर हाम्रो आत्मग्लानीमा वक्तव्य त पढे होला काङ्ग्रेसका साथीहरू सबैले नै, हाम्रो आत्मग्लानी गलत गरियो अरुण ठरलाई त्यति बेला लगायो भने। अब त्यस्तै गरी अहिले पनि यो आयोजनालाई अगाडि बढाउन चाहिँ हामीले सहयोग गरेनौँ भने मुलुक त झन् पछाडि पर्छ। त्यस कारणले गर्दाखेरि अत्यन्त पारदर्शी छ यो आयोजना र यसमा कुनै छैन। यसको सबभन्दा नराम्रो पक्ष भनेकै अत्यन्त पारदर्शी, सबैले थाहा पाउँछ। हरेक बुँदा बुँदा कुराहरू छ नि यसले चाहिँ नि सबै चारवटा चिजमा स्पष्ट छ। धारा 2 को 2.7 दफामा त्यो तपाईँहरूले भन्दाखेरि एम.सि.सि. को व्यवस्था यसको उपयोगको सीमामा कुनै पनि हालतमा यसलाई सैनिक गतिविधिमा उपयोग गर्न पाइन्न, अमेरिकी रोजगारको उत्पादन विस्थापन गर्न पाइने छैन, वातावरण व्यवस्था स्वास्थ्य र सुरक्षामा उपयोग गर्न पाइन्न, गर्भपतनमा गर्न पाइन्न, बायोमेडिकल अनुसन्धानमा गर्न पाइन्न भने किन भनेर भन्दा अमेरिकीहरू यति सशङ्कित भए, अमेरिकाले कोरियामा विश्वविद्यालयदेखि लिएर त्यत्रो सहयोग गर्यो, चाइनालाई विश्वविद्यालय खोल्नेदेखि लिएर उद्योगहरूमा सहयोग गर्यो, जापानलाई सहयोग गर्यो। अहिले उनीहरूकै कामदारहरू विस्थापित अमेरिकीको, अहिले उनीहरूकै उत्पादनहरू विस्थापित भएको स्थितिमा त्यहाँका आवाज निस्क्यो। त्यो आवाज निस्किए अनुसार जुन चाहिँ नि कम्ब्याटको चाहिँ नि 2003 यो एम.सि.सि. एक्टको चाहिँ एक्टको स्पेसली कति 609 मा चाहिँ नि बुँदामा हामीलाई हाम्रो कामदार अब कसैले पैसा दिन्छ भने त्यसकै सामान हटाइदिने, त्यसलाई नै विस्थापन गर्न पाइएन। उनीहरू त सशङ्कित भयो। भियतनाम वारमा त्यत्रो भियतनामसँग वार पर्यो, बोलचाल बन्द भयो। 2002मा सम्झौता भयो। 2018मा भियतनामले 50 अरब रुपियाँको निर्यात गर्यो। गरिसकेपछि अमेरिकी सामान विस्थापित भयो। अनि अमेरिकीलाई डर के भन्दा हाम्रो सामान विस्थापित नहोस्, हामीले दिएको पैसाको त्यहाँको लागि सही उपयोग सही तरिकाले र हाम्रा कामदारहरूलाई पनि विस्थापित नगर्ने तरिका त्यो कमिटमेन्ट संसारमा हरेक देशले खोज्छ। त्यस्तै चाहिँ तपाईँहरूलाई करमा हामीले वर्ल्ड ब्याङ्क, आइएमएफ सबैलाई तिमीहरूको विकासको लागि दिएको, तिमीहरूको कर तिर्नलाई हाम्रो पैसा दिएको भन्ने हुन्छ। त्यसले गर्दा जुन करमा चाहिँ कर लिन पाइन्न भनेर भनेको त्यो सबै आयोजनामा त्यही हो। किन यो 2.8 दफामा तपाईँको यो धारा 2 को 2.8 कर चाहिँ नि नलाग्ने, किन भन्दा त्यो त आयोजना उसको लागि ल्याएको, कर तिर्नको लागि। त्यसै वर्ल्ड ब्याङ्क अनि आइएमएफ एडिबीको पैसा पनि हामीले कर तिर्न पाउँदैनौँ, त्यहाँ भएको उसमा पनि कर लिन पाउँदैन सरकारले। त्यो यसमा सबैमा त्यही हो। त्यसले गर्दा यो कुनै ऊ छैन। त्यसै बौद्धिक सम्पत्ति त संसारमा सबै देशलाई दिनुपर्छ भन्ने छ, उसलाई मात्रै होइन। उसले के भन्ने नेपालकै अधिकार हो, तर नेपालले चाहेमा हामीलाई पनि दिए हुन्छ यो बौद्धिक सम्पत्ति। किन विभिन्न खालको काम गर्दाखेरि निस्कने सम्पत्तिहरू यो धारा 3 मा कार्यान्वयन गर्दाखेरि चाहिँ यदि भेटियो भने सरकारको जिम्मा हामीलाई पनि सहयोग गर्ने, बौद्धिक सम्पत्ति केही नयाँ पत्ता लाग्यो भने हामीलाई दिने, यो इन्टरनेसनल प्र्याक्टिस हो, यो मान्नुहोस्। र खरिद अनुदान भने एम.सि.सि. को चाहिँ नि खरिद निर्देशिका अनुसार चाहिँ जुन हाम्रो उससँग पनि मिल्छ, खरिद नियमावली अनुसार पनि मिल्छ। लेखा परीक्षण हाम्रै महालेखाले गर्ने, तपाईँहरू पनि कति आयोजनामा काम गर्ने, मै गरेँ, विदेशी आयोजनामा काम गरेको हाम्रो महालेखाले पनि गर्छ, उनीहरूको टिम पनि आउँछ, ठ्याक्कै त्यही हो। उनीहरूको टिम आएर खोलिहाल्छ, हाम्रो सही उपयोग भएको छ कि छैन, हाम्रोले मात्रै गरेर हुँदैन। संसार हाम्रो अरू आयोजनामा पनि त्यही नै गरेको छ हाम्रो, तर यो मात्रै के भयो माथि आयो सबैले। अब यदि चित्त बुझेन भने निलम्बन धारा 5 मा अन्त्य र निलम्बन समाधि 30 दिनको नोटिस दिएर कुनै कारणै दिनु पर्दैन। स्पष्ट रूपमा दफा 5(1 मा लेखेकै छ, कुनै केही दिनै पर्दैन।
यो कारणले भन्नै पर्दैन, कारण कुनै नखुलाइकन मलाई चित्त बुझेन बन्द गर्न पाए दुवै पक्षले। त्यसले गर्दा सम्झौतामा संशोधन र कानुन स्पष्ट जहाँ पनि छ र दफा 6 को 4 मा लागू हुने कानुन प्रस्तुत सम्झौता अन्तर्राष्ट्रिय कानुन सरह छ भनेर स्पष्ट रूपमा भनिएकै छ। र त्यसले गर्दा यो अन्तर्राष्ट्रिय कानुन सरह र यदि सम्झौताको अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुन्छन् संसारमा, अरू सम्झौतामा पनि त्यही हो। र सम्झौताको लागू हुने सम्झौता लागू गर्दाखेरि सम्झौता बाजिएमा सम्झौता नै लागू हुने, किन भन्दा नेपालको सन्धि भनौँ के अरे नेपालको सन्धि ऐन अनुसार चाहिँ नि त्यसको दफा 9 मा स्पष्ट रूपमा 2047 सालको नेपालको सन्धि ऐनको दफा 9 मा स्पष्ट रूपमा के लेखिएको छ भने यदि नेपालको कुनै कानुन बाजिएमा चाहिँ नि त्यो सम्झौताको हुने लागू हुने भनेर स्पष्ट। र त्यसमा पनि महासन्धि, रोम महासन्धिको 69 मा चाहिँ नि स्पष्ट किटान छ। त्यसले गर्दा कुनै त्यस्तो पनि भयङ्कर के एकदम यो साँच्चै देशै गयो या बर्बाद हुने भयो सिद्धियो भन्ने यो अत्यन्त पारदर्शी, स्पष्ट र तपाईँ हामीलाई दिएको अनुदान हो, यसलाई ब्याज केही तिर्नु पर्दैन। त्यसले गर्दाखेरि तर काङ्ग्रेसको के हो भन्दा नेपाली काङ्ग्रेसले जुनै पनि आयोजना सम्झौताहरू गरेर सायद मुलुकको हक हितलाई नै गर्छ। कहिले पनि यो भ्रममा हामी नपरौँ, स्पष्ट हेरौँ सबै हाम्रो क्षमता कति छ, कति गर्न सक्छौँ। यो इन्टरडिपेन्डेन्टको वर्ल्ड हो, अहिले कोहीसँग कोही अलग भएर बस्न सक्दैन। किन युक्रेनमा तेल नहुँदा यहाँ किन भाउ बढ्यो त? युक्रेनबाट भित्रिया छौँ हामीले सस्तोमा, यो के अरे सनफ्लावरदेखि लिएर कति इन्टरडिपेन्डेन्ट छ। त्यसैबाट हेरौँ तेलको भाउ बढाएको छ, पेट्रोलको भाउ बढायो, किन बढ्नु पर्यो? नबढाए भइहाल्यो। कि सन् यो क्लोज गरेर मुलुकलाई बन्द गरेर राख्ने हो भने केही पनि नल्याउँ, मुलुकलाई विकास गरेर संसारको देशहरूसँग एक किसिमले अगाडि बढ्दै जाने हो भने दिएका त्यसलाई कति चिजहरू किन सरकारमा बसेका कर्मचारी, सरकारमा भएका व्यक्तिहरू त्यति गैर जिम्मेवार नेपालका छैनन्। त्यस्ता मान्छेलाई हामीले चुनेर पनि पठाएका छैनौँ र त्यस्ता व्यक्तिले जागिर पनि खाएको छैनन् जसले कि गैर जिम्मेवारी तरिकाले मुलुकको अस्मितालाई नै अप्ठ्यारो पर्ने गरी चाहिँ नि कुनै सम्झौता कार्यान्वयन गरेर, जबकि 10-10 वर्षसम्म कन्फर्म ल भयो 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 भन्ने बेला अड्किँदाखेरि त हामीले शङ्का गर्ने ठाउँ भयो, हामीले र विदेशीले शङ्का। मसँग दुई चारवटा विदेशी जाति निकायका मान्छेहरू तिमीहरूलाई अब यसरी अनुदान दिँदा, यस्तो ट्रान्सप्यारेन्ट यस्तो राम्रो अनुदान दिँदाखेरि तिमीहरूले यसरी आवाज उठाउँछौ भने तिमीहरूलाई अब हामीले किन पैसा दिने भनेर मसँग उठाए। मैले के भन्नु, मैले भन्ने केही सकेँ? त्यसले गर्दाखेरि हामीले आफ्नो अस्तित्व, आफ्नो क्षमता आफै चाहिँ नि डिग्रेड घटाइरहेछौँ। यो अत्यन्त पारदर्शी र अत्यन्त उपयोगी, पारदर्शी र मुलुकमा यसले मुलुकको अर्थतन्त्रलाई धेरै राम्रोसँग असर गर्छ। मैले भनिहालेँ कि यो मिनिमम 2 करोड 20 लाख भन्ने मिनिमम रेट अफ रिटर्न बाटोबाट 29% ERR भन्छ, इकोनोमिक रेट अफ रिटर्न, त्यो मिनिमम हामीले 20 वर्षसम्म बाटोबाट हुने भनेर त्यसरी त्यो एउटा मेथोलोजीबाट त्यसरी सुरु गरेको त्यो रिपोर्टबाट, जुन रिपोर्ट अत्यन्त अथेन्टिक, राम्रो र अहिले वर्ल्ड ब्याङ्क, IMF, ADB लगायत जति पनि नेपालका जाति न्याय छन् त्यही रिपोर्टको आधारमा नेपाललाई सहयोग गरिरहेछ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला, कुनै त्यस्तो चिज यसमा छैन कि ओहो लो बर्बाद गर्ने। हरेक चिज हाम्रो अब सिधै कतिसम्म छ भन्दा नेपाल र अमेरिकाको अधिकारीले एम.सि.सि. सम्झौता गर्दा एड मेमोरियल टु एड गरेर लेख्दाखेरि यो भनेर 3.1 बुदामा, 3.1 बुदामा त्यो सम्झौताको स्पष्ट रूपमा एम.सि.सि. नेपालको संविधानभन्दा तल हुनेछ, माथि हुने छैन भनेर स्पष्ट लेखेको। अब यति लेखेर प्रष्ट रूपमा बताउँदा पनि हामी भ्रमित भएर भ्रमका भरमा लो बर्बाद अमेरिका भनेपछि देखिन, अमेरिका देखि नसक्ने हो भने एउटै उपाय उत्तर कोरिया। अमेरिका किन भन्दा संसारमा यत्रो दिएको उत्तर कोरिया मुलुक उत्तर कोरिया हुन खोज्ने कि विकसित भएर अरू बाटोमा जाने, त्यो त मैले जहाँ पनि यही भनिरहेको छु। त्यसले गर्दा यही हो। अरू केही छ तपाईँहरूलाई कन्फ्युज छ भने सोध्नुहोस् है मलाई। ल।
ती अनुदान चाहिँ सांसदबाट पारित गरिएन भने यसलाई चाहिँ सांसदबाट पारित गर्नुपर्ने कारण के थियो? त्यही स्पष्ट पार्नु डाक्टर साहब।
तपाईँले जुन भन्नुभयो संसदमा लैजानुपर्ने कानुन मन्त्रालयबाट यसलाई संसदमा लैजानुपर्छ भनेर पहिला अर्थ मन्त्रालयबाटै हुन्थ्यो। कानुन मन्त्रालयले संसदमा लगेर पास गर्ने भनेर कानुन मन्त्रालयको टिप्पणीको आधारमा अनि ओलीजीले संसदमा यसलाई राख्नुभयो। त्यसले गर्दा संसदबाट राखिसकेपछि त्यसलाई एन्ड त गर्नु पर्यो, फिर्ता त्यतिकै ल्याउन पाइएन, पास फेल त गराउनु पर्यो। त्यो कारणले कानुन मन्त्रालयले नै यसलाई ल्याएर संसदमा लैजाँदाखेरि राम्रो हुन्छ भनेर उनीहरूले अब कुन आधारले लैजान खोजे भन्दाखेरि नेपालमा राजनीतिक दलहरू 6-6 महिनामा परिवर्तन हुने, त्यसले गर्दा एउटाले सुरु गरेको आयोजना अर्कोले नगर्ने र आयोजना बिचमै बन्द हुने, दशकौँ लाग्ने आयोजना भन्ने चाहिँ अमेरिकी शङ्का र त्यस कारणले गर्दा कमसे कम संसदमा लग्यो भने त पार्लियामेन्ट ओनरसिप भयो र संसारका 27वटा देशमा संसदबाटै पास गरेर एमसिसी लागू गरियो। 49वटा देशमध्ये 27वटा देशमा त्यो पनि गरियो। नेपालमा पनि यदि त्यो हो भने के गर्ने त भन्दा कानुनबाट मन्त्रालयले यदि हो भने एउटा कमिटमेन्ट 5 वर्षभित्र, यसको समय भयो हुनाले 5 वर्षभित्र सिद्धाउनु पर्ने, जसले गर्दा जो कोही सरकारमा आए पनि संसदबाट पास भएपछि त त्यो आफ्नो रूपमा अगाडि जाने भयो। र अर्को चिज संसदबाट पास भइसकेपछि सम्बन्धित कानुनहरू जुन छ, पहिला के हुन्छ कानुन चेन्ज गर्दै जानुपर्ने हुन्छ, त्यो संसदबाट पास भएपछि त्यो स्वतः कानुनको रूप लिने, त्यो उसले हरेक दफाले। र मन्त्रालयबाट पास हुँदा के हुन्छ भन्दा त्यो सम्बन्धित कानुनलाई संशोधन गर्नुपर्छ कुनै बाध्य हो भने। अब संसदबाट पास गर्ने बित्तिकै बाध्य हो भने यो लागु हुने, यो कुनै सन्धिको धारा, यो सम्झौता सन्धि सरह हुने र सन्धिको धारा नेपालको सन्धि 2047 को सन्धि ऐनको धारा 9 अनुसार यदि कुनै सम्झौता बाजिएमा, संसदबाट पास गरेको सम्झौता बाजिएमा त्यो चाहिँ नि नेपालको कानुन होइन कि सम्झौतामा लागू भएको लागू हुने भनेर। अब सायद स्पष्ट भयो।
प्रतिपक्षसँग हामीले केही कुरा राख्दै गर्दाखेरि 5 वर्षका कुराहरू आए। 5 वर्ष कहिलेदेखि अब यो भर्खर मात्र पास गरेपछि सुरु हुने हो या पैसा केही वर्ष अगाडि नै पैसा आइसकेको छ, 17देखि नै पैसा आइसकेको छ एमसिसीको, र कहिलेसम्म 5 वर्ष मान्ने भनेर हामीले चाहिँ प्रतिपक्षसँग हामीले कुरा राख्न सकिन्छ भन्ने मैले यो जिज्ञासा राखेँ।
जुन 4 करोड 5 लाख रुपियाँ डलर जुन छ पहिले नै हामीले लियौँ, लिएर चाहिँ नि अगाडि नै त्यसको लागि प्रोसेस अगाडि बढाएर 4 करोड 5 लाख जो कि एमसिसी एक्टको 2003 एमसिसी एक्टको दफा चाहिँ 6(9) को 6 अनुसार कार्यान्वयनलाई सहज बनाउन रकम उपलब्ध गराउने भनेर उनीहरूले एमसिसी एक्टमै लेखेको छ अमेरिकामा। त्यसले गर्दाखेरि त्यो सहजताको लागि त्यो पैसा हो। अब अरू पैसा अहिले आएको छैन, कर्मचारी राखिरहे। त्यसले गर्दा अहिले मैले बुझेअनुसार उनीहरूलाई अब प्रोसेस जहिले सुरु हुन्छ, प्रोसेस कर्मचारी राखे या सबै फिट भयो भनेपछि प्रोसेस सुरु भएको उताबाट जुन स्पेसली तपाईँहरूको लागि भन्दाखेरि हाम्रो 4 करोड सुरुको यसमा 4 करोड डलर, त्यसपछि उनीहरूको 45 करोड 95 लाख अमेरिकी डलर जुन छ दफा 2 1 मा धारा 2 को चाहिँ र 95 करोड 45 लाख अमेरिकी डलर चाहिँ नि अब आउनुपर्छ। अब सायद तलब खानलाई पनि गाह्रो भइरहेको छ। त्यसले गर्दा यो प्रोसेस, यो कामको लागि अब अलिकति पैसा त्यो आउनु छ, त्यसले त्यो आएपछि त्यो प्रोसेसमा छ, उताबाट त्यो आएपछि सुरु हुन्छ भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि 5 वर्ष यो पैसा आइसकेपछिको 5 वर्ष हो। 5 वर्षभित्र यो ऊ अनुसार आएर नेपालले पनि 4 करोड डलर दिनु पर्यो, अनि उताबाट पनि यो किस्ता वाइज गरेर आउने।
यो एमसिसी चाहिँ अमेरिकाले हामीलाई अब अनुदान दिइरहेछ 55 अर्ब रुपियाँ सडक बनाउन।
न्युजहरू बनाउनलाई अमेरिकालाई त्यो एकदमै प्रशंसायोग्य र इन्ट्रेस्टिङ छ। तर चाहिँ अमेरिकाको केही क्रियाकलापहरू अलिकता शङ्कास्पद छ। जस्तै कि अब अमेरिकाले चाहिँ अब तपाईँको यो रुसको नजिकै भएको युक्रेनलाई उसले चाहिँ नेटोको सदस्य बनाइदिन्छु भन्दै थियो। अनि चाहिँ अहिले लास्टमा चाहिँ युक्रेन चाहिँ गएर उसको चाहिँ सदस्य बन्न हिँडेको थियो होइन। तर रुसले चाहिँ मेरो यो मलाई चाहिँ हाम्रो देशलाई असुरक्षित हुने भयो, त्यही भएर अहिले चाहिँ युक्रेनमाथि युद्ध घोषणा गर्यो। अनि चाहिँ अमेरिकाले भन्दै थियो कि हामी चाहिँ युक्रेनलाई बचाउँछौँ, यहाँ सैनिक पठाउँछौँ, तर लास्टमा जो बाइडेनले चाहिँ हामी सैनिक पठाउन सक्दैनौँ उहाँले भन्नुभयो, युक्रेनलाई धोका दिनुभयो। त्यसै गरी अब नेपाल अमेरिका र चाइनाको पनि अहिले एकदम युद्ध सम्बन्ध पनि राम्रो छैन। चाइनालाई अमेरिकाले हेर्नै सक्दैन। अनि अहिले एमसिसीद्वारा अमेरिकाले एमसिसीद्वारा चाहिँ नेपाललाई पनि नेपाललाई चाइनाको विरुद्धमा चल्न हुन्छ। त्यो चाहिँ अब यो एमसिसीद्वारा नेपालले चाहिँ चाइनाको विरुद्धमा त्यो लडाउने त होइन युद्ध होइन। अब यो चाहिँ अलिक क्लियर पारिदिनु होला सर होइन।
हामी अमेरिका शक्तिशाली देश हो, मैले त्यत्रो तपाईँहरूलाई भने। अमेरिका चाइनाको सबभन्दा ठुलो, सबभन्दा धेरै डलर चाइनाले राखेको छ। संसारमा सबभन्दा धेरै डलर राख्ने चाइना हो। अनि चाइनाको सबभन्दा ठुलो मार्केट अमेरिका हो। कुरो बुझ्नुहोस्, जति पनि सामानहरू चाइनिजले अमेरिकालाई बेच्ने, अरूलाई बेच्ने होइन। हेर्नुहोस्, 30% चाहिँ टोटल अमेरिका उसको भयो। अमेरिकासँग उसको रिलेसन बिग्रै बिग्रिँदैन, तपाईँ हामीलाई देखाउँदा। र रह्यो एमसिसीलाई कसरी हेरौँ भन्दा आरबिआईलाई हेरौँ, के अरे बिआरआईलाई, World Belt and Road Initiative, बिआरआईको जति पनि सफ्ट लोनमा जान्छ पैसा। र अहिले सबभन्दा ठुलो डेट ट्र्याप भन्छ, ऋणमा डुबेका देशहरू श्रीलङ्का, पाकिस्तान, फिलिपिन्स, मालदिव सबैमा चिनले पैसा दिँदै ऋणमा डुबाएको छ। त्यसले गर्दाखेरि यो चिज तपाईँले सुन्नुभयो, अमेरिकाको यो चिज चाहिँ तपाईँले गलत सुन्नुभयो। किन सुन्नुभयो भन्दा चाइना असल होइन, शक्तिशाली देशहरू उनीहरू आफ्नो इच्छाले चाहिँ अगाडि बढेका हुन्छन्, विशुद्ध। त्यस कारणले गर्दा एमसिसी बिआरआई पनि हामीले लिन्छौँ भने अनुदान मात्रै लिन्छौँ, सफ्ट लिन्नौँ भने यो याद गर्नु। बिआरआई यदि अनुदानमा लिन्छ, हाम्रो बनाइदिन्छ भने हो, हामीले साइन पनि गरेका छौँ बिआरआईमा। बिआरआईमा हामीले सेप्टेम्बर मार्च के अरे मार्चमा बिआरआईमा 2017 मार्चमा बिआरआईमा हामीले साइन गरेको, 2017 सेप्टेम्बरमा एमसिसीमा। बिआरआईमा आवाजै उठेन। अहिले बिआरआई चुप छ, किन उसले लोन भिडाउने हो। हामीले लोन लिनु छैन, ऋण हो, ऋण लिन्न। ऋण किन लिन्न भनेर भन्दा ऋणको चाहिँ हामीसँग अरू पनि ऋण छ, ऋणको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाइनिजले दिएको ऋणबाट चाहिँ नि संसारका देशहरू फसेर ऋणको चक्रमा फसेका छन्। देश ट्र्यापहरू तपाईँ नेटमा हेर्नुहोस् सबै। त्यसले गर्दाखेरि अब यो उनीहरूको राजनीतिक कुरा आफ्नो ठाउँमा छ, तपाईँले सोधे राजनीतिक आफ्नो हो, किनभने जो पनि आफू शक्तिशाली भएर इन्डियाले आफूलाई भन्छ। अब इन्डियाले किन उसलाई सपोर्ट गर्यो रसियालाई? अब चाइनाले रसियालाई जब इन्डिया र चाइना यहाँ मिल्दैन, त्यसले गर्दा यी धेरै इक्वेसन हुन्छ पोलिटिक्समा, आफ्नो इन्ट्रेस्ट। इन्डियाले रसियालाई सपोर्ट गर्यो, रसियाले मजाले एकदम सस्तोमा तेल दिने भयो इन्डियाले ल्यायो। त्यसले गर्दाखेरि मुलुकको आर्थिक विकासलाई राम्रो हुन्छ, हामीले एमसिसी लियौँ। अनुदान चाइनाले दिन्छ भने लिन्छौँ, अनुदान त्यस्तै बिआरआई भयो, हाम्रो रेल बनाइदिन्छ, रेल बनाउनलाई अनुदान दिन्छ भने लिन्छौँ। 750 अरब डलर हो रेलको चाहिँ, त्यहाँबाट चुच्चे रेल यहाँबाट गोरखपुरसम्म जाने वा चाहिँ नि छेनुबाट लिन्छौँ, तर ऋण चाहिँ नि लिन्नौँ भन्ने हो। त्यस कारणले गर्दा चाइना र उसको कुरै मिल्दैन।
कारण कि जसले अनुदान दिन्छ, हामी लिन्छौँ, हाम्रो विशुद्ध पैसा दिन्छ जसले अनुदानको रूपमा नेपालले लिन्छ, अनुदान बाहेक त्यसले गर्दा चाइनाको बिआरआईमा लोन हो त्यो बिआरआईमा देश ट्र्यापमा परेको छ संसारमा। मैले नाम गनाइदिएँ, तपाईँहरूले वाइफाईमा हेर्न सक्नुहुन्छ खोलेर कि कुन कुन देश चाइनाको पैसा लिएर डुब्न लागेको छ, गाह्रो परेको छ भनेर। त्यस कारणले गर्दा त्यो पनि ल तपाईँहरूले भन्नै हुन्छ भने रूप के अरे उहाँको सिएमसी भन्ने तीनवटा मात्रै छानेर पोखराको एयरपोर्ट किन चाइनिज तीनवटा मात्रै छानेर चाइनिजलाई दियो? यो त क्वेसन उठेको थियो नि। हाम्रो साथीहरू यस्तो क्वेसन उठाउन सक्नुहुन्न, हामीले उठाउँछौँ। संसदमै कुरो उठाएको थिएँ, कसरी चाइनिजलाई गर्ने, टेन्डर नगर्ने, यहाँको पनि कसरी गर्ने, झलनाथ खनालको छोराले गर्दा अबेर भयो भनेर भने होइन यहाँ भैरुवाको पनि किन यो चाइनिजलाई मात्रै दियो, के कारणले? खै पारदर्शी पारदर्शी छैन, के को मान्छेलाई दिनुपर्छ प्रश्न लेखिएको हुँदैन, कति पैसा दिने के गर्ने स्पष्ट हुँदैन, खुला रूपमा ट्रान्सप्यारेन्ट हुँदैन। त्यसले गर्दा चाइनिजहरूको त्यो छ समस्या। त्यसले गर्दा अब यो चिज छोडौँ। अन्तर्राष्ट्रिय उसमा के हुन्छ भन्दा राजनीतिमा कोही चाइनिज र अमेरिकन मिल्छन्, कोही चाइनिज र अमेरिकन दुश्मन जस्तो देखिन्छन्, कोही इन्डियन र चाइनिज मिल्छन्, कोही इन्डियन र चाइनिज दुश्मन जस्तो देखिन्छन्, हामीले देखिरहेछौँ नि। त्यसले गर्दाखेरि यी सामान्य कुरा हुन्, यो हामी जस्तो सानो देशले यो भ्याउँदैन, उनीहरूको दूरगामी रूपमा चाहिँ हेरेका हुन्। त्यस्तै तपाईँहरूलाई केही छ अरू? ल भन्नुहोस्।
आउँदाखेरि फेरि त्यो मिडियाले पास गर्नुपर्ने हो कि होइन? अनि दोस्रो चाहिँ हजुरको जस्तो यो हामीले 5 वर्षमा हामीले सिद्धाएनौँ भने के हुन्छ?
सिद्ध्याउनुपर्छ।
अनि तेस्रो चाहिँ यहाँ अमेरिकी सैनिक पनि आउने भनिएको छ, त्यो आउँदाखेरि हामीले चाइनाको सैनिक पनि आउने पनि हामीले यहाँ सम्झौता गरिएको छ भन्ने सुनिएको।
ठिक छ, ल भयो। यो भ्रममा नपरौँ। मैले भने अहिले पनि यो एमसिसी पहिलो एमसिसी कमब्याक सिद्धिएपछि दोस्रो पनि गर्न पाइन्छ। दोस्रो गर्दा पनि यही प्रोसेस हो, यही प्रोसेसमा चाहिँ पार्लियामेन्टबाट गर्नुपर्ने हुन्छ। संसारका कति 8-10 वटा देशले दोस्रो एमसिसी कमब्याक पनि लिएर, मङ्गोलिया जस्ताले लिएर गरिसकेका छन्। दोस्रो पनि पैसा लिएर भने 1000 मिलियन चाहिँ नि डलरको काम सुरु गरिसकेको छ। र अर्को चिज एमसिसी को अमेरिकन सैनिक मैले तपाईँलाई भने नि, अमेरिकन सैनिक कहाँ भएर के भएको छ? अमेरिकन सैनिक आउनलाई एमसिसी आउनुपर्छ त्यो छैन, एकदमै गलत हो। यसमा कुनै अहिले पनि एम्बेसीमा अमेरिकन सैनिक छँदैछ, त्यत्रो ठुलो छ एम्बेसी। त्यसले गर्दाखेरि यो भ्रम हो, गलत हो। यसमा चाहिँ नि तपाईँहरूले विश्वास नगर्नु, न चाइनिजको छ न अमेरिकन। किन हामी चाहिँ नि हामी विशुद्ध आर्थिक विकासको लागि कसैले सहयोग दिन्छ भने लिन्छौँ, त्यही भयो।
दुईवटा कुरामा चाहिँ मेरो भ्रम छ। त्यो चाहिँ एउटा एमसिसी मार्फत चाहिँ भएको कार्यको चाहिँ बौद्धिक सम्पत्ति एमसिसीकै हुने भन्ने कुरा छ, त्यसमा के हो यथार्थ? अनि अर्को चाहिँ मेरो भनेको यसको लेखा परीक्षण चाहिँ यहाँको लेखा परीक्षणले नगरेर अनि अमेरिका अथवा चाहिँ एमसिसीले आफैले गर्ने भन्ने कुरा छ। यो दुईटामा चाहिँ मेरो भ्रम छ, त्यसलाई चाहिँ यथार्थ के हो स्पष्टीकरण। धन्यवाद।
अब सबभन्दा पहिला मैले अघि पनि भनेको थिएँ, लेखा परीक्षण एमसिए भन्ने जुन अफिस छ नेपालको, नेपालमा बस्ने एमसिसी के अरे मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर अफिस खोलेको छ, जुन 3 वर्षदेखि माथि राख्या भने त्यसको अर्थ सचिव हो अध्यक्ष, त्यसको सदस्यमा सहसचिव ऊर्जा, सहसचिव चाहिँ नि भौतिक योजना मन्त्रालय, त्यसपछि विद्युतको चाहिँ नि इडी र त्यसपछि एमसिए को इडी, त्यसपछि फ्रिलान्सवाला एकजना र नागरिक समाजबाट एकजना गरेर 7 जनाको कमिटी हुन्छ। त्यो चाहिँ नि पूर्ण रूपमा त्यसले केही संशोधन गर्नु परे, केही गर्नु परे, पठाउनु सबै त्यो थ्रु हुने हो। त्यस कारणले गर्दाखेरि यो लेखा परीक्षण सबै त्यसको एमसिए उसमै छ कि नेपालको लेखा परीक्षकले महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनेर स्पष्टै छ त्यसमा। र रह्यो विदेशी अनुदान एमसिसीको मात्रै होइन, जुनै विदेशी अनुदान दिए पनि सम्बन्धित देशले आएर पछि हेर्छ। म पनि राष्ट्र ब्याङ्कमा बस्दा हाम्रो पनि आयोजनाहरूले हाम्रो मामेकाले पनि गर्थ्यो, उताबाट आएर पनि यो हेर्ने। त्यसले गर्दा यसमा कुनै दुविधा नहुनुहोस् तपाईँहरू। र अर्को चिज सम्पत्तिवाला चिज, यो सम्पत्ति संसारमा यो तपाईँको धारा 3 को चाहिँ नि दफा 3(2 मा छ, सरकारले दिन चाहेमा यो जुन बौद्धिक सम्पत्ति छ, इन्टेलेक्चुअल प्रपर्टी राइट भन्छ, कुनै पनि काम गर्दाखेरि नयाँ थाहा पाउने, थाहा पाइयो भने अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भने सबैलाई सेयर गर भन्छ। तर देशहरूले सबैलाई सेयर गर्दैन। देशहरूले के गर्छन् भने आफूमा राख्छन् र कोही चिजमा अर्कोलाई पनि दिँदैन। उसले के भनेको छ भने तिमीहरूसँग यो बौद्धिक सम्पत्ति छ र तिमीहरूको त्यो बौद्धिक सम्पत्ति हामीलाई पनि सेयर गर भने, त्यसलाई हामीलाई पनि दे, हामीलाई पनि सेयर गर भने, किन हामीसँग छँदैछ त्यो। किन सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंशहरू हाल ज्ञात भएको या त्यस पश्चात विकसित हुने खालको चाहिँ नि बौद्धिक सम्पत्तिहरू हामीलाई पनि सेयर गर्नलाई चाहिँ नि उनीहरूले भन्यो। त्यो हामीले दिए पनि हुन्छ, नदिए पनि हुन्छ, लेखेको हुन्छ, दिन चाहेमा नेपाल सरकारले दिन सक्छ। त्यसले गर्दाखेरि यो बौद्धिक सम्पत्ति तपाईँले एउटा दिमागमा के राख्नु, अहिले त यार इन्फर्मेसनको बेलामा सबै यसमा भइरहन्छ कि इन्टेलेक्चुअल प्रपर्टी राइट तपाईँले राख्नै पाउनुहुन्न, अन्तर्राष्ट्रिय मान्यता अनुसार सबै संसारभरिका देशलाई सेयर गर्नुपर्छ, तर गर्दैनन्, एक आपसमा गर्छन्, आफैले राख्छन्, उसले चाहिँ नि हामीलाई पनि दे कुनै चिज नयाँ भेट्टाइयो भने भनेको। अब सायद प्रश्न भयो नानी तपाईँको हेऱ्यो किन हेर्नुहोस् क दुब्ला भनेर मैले यति तपाईँहरूलाई के भन्छु भन्दा हामीलाई हाम्रो बेला थाहा छ कि कम्युनिस्टहरू पातलो सह र मोटो सह भएर फुटेका छन्, कतिलाई थाहा छ कि छैन तपाईँहरूलाई? म एउटा पेट काटेको छ, अर्को सह भएर दुईवटा कम्युनिस्ट फुटेको छ। त्यसले गर्दाखेरि क मोटो भयो, त्यसमा ग ठुलो भयो भनेर त न्यु खोज्ने लाग्छ। र पहिल्यैदेखि दिमागमा अमेरिकन भनेका विस्तारवादी हुन् भन्ने लागेको उनीहरूलाई केही गरी दिमागबाट हटाउनै सकिँदैन। त्यो सोचै त्यही भयो। म त अब टिभीदेखि लिएर हरेकमा बोलेर मलाई थाहा छ त्यो सब। नाइले तपाईँहरूलाई यति भयो भने यति वार्तातिर यति स्पष्ट छ, कुनै त्यस्तो कुरा छैन। त्यसलाई कुरो बङ्गाएर जता पनि जान्छ नि। लो अमेरिका अब अहिले मैले अस्ति पनि टिभीमा एक ठाउँ अहिले छ नि, अहिले 300 जना आर्मी छन्, 30 जना मरिन छन् अहिले अमेरिका। जब 6 जना मरिनले 2000 बिन लादेनको त्यत्रो आधुनिक हात हतियार सहितको जत्तालाई सिद्ध्याएर बिन लादेनलाई बिच पाकिस्तान हामीभन्दा विकसित देशको बिच सहरका सारा कुन बेला ल्याएर हेलिकप्टरबाट आएर सिद्धाइदियो राति आकाशदेखि ल्याएर। अनि पाकिस्तानको राष्ट्रपतिले विरोध गरे होइन, हामीलाई थाहा नदिकन अमेरिकाले यस्तो गरे, हामीले बिहान थाहा आँखा खुल्दा त बिन लादेन मर्यो। गाह्रो छ। त्यसले गर्दाखेरि यस्ता चिजहरू हामी जस्तो देश जसको कुनै क्षमतै छैन, आयातबाट चाहिँ नि राजस्व गरेर त्यही राजस्वबाट तलब खाने हो। विकासको लागि त सबै ऋण, मैले भनिनँ शेरबहादुर दाई सेन्सर कुल राष्ट्र कुल देशको सम्पत्तिको 22% थियो ऋण भने अहिले 44% भएको छ, 22 23-24% डबल भएको छ। 704 जुन अरब चाहिँ नि हाम्रो ऋण थियो भने अहिले 1700 अरबभन्दा बढी भएको छ। ऋण लिएर यो स्थिति हुँदाहुँदै अनुदान सित्तैमा दिन आएको लो यो अमेरिकन हो, यो अमेरिकनले यस्तो गर्यो, यो अमेरिकन, जबकि त्यही अमेरिकामा नेपालमा सबभन्दा धेरै पर्यटकहरू, पर्यटक आउनेमा सबभन्दा धेरै त्यही अमेरिकाबाट आउँछ। त्यसैबाट गार्मेन्टको कोटा सिस्टम हामीलाई दिएको छ। त्यही अमेरिकाले सबभन्दा पहिलोचोटि नेपाललाई सहयोग गरेर 2007 सालमा चाहिँ नि सारा बाटोदेखि लिएर औलोदेखि लिएर स्वास्थ्य, सञ्चार लगायतका महिला सशक्ति सबैमा सहयोग गरेको आज 70 वर्षभन्दा बढी भयो। अब लो आयो बवाल भयो सिद्धियो भ्याइयो भनेर नचाहिँदो चिजको पछाडि लागेर भ्रम भएर सोध्नुहोस्, बुझ्नुहोस्। अहिले त सबैको सबभन्दा गरिबको हातमा पनि इन्फर्मेसन छ। पहिला जस्तो धनीहरूले मात्रै भन्थ्यो, गरिबको हातमा इन्फर्मेसन भने मोबाइल वाइफाई जडान गरी के छ भने टाइप गरेर हेर।
मैले अलिकति सन्दर्भ हाम्रो पूर्व गभर्नर पनि हुनुभएको हुनाले मैले यसको सदुपयोग गर्न खोजेँ। म एउटा एमसिसीसित सम्बन्धित, किनभने यो हाम्रो फोरम हो, बाहिर हामी कुरा गर्दैनौँ तर यहाँ गर्नै पर्छ।
अघि भनियो, यहाँले पनि भन्नुभयो संविधानभन्दा माथि छैन, तल छ। तर एमसिसीले स्थानीय र प्रदेश कानुनभन्दा त्यो तल हो कि माथि हो? किनभने भोलि ट्रान्समिसन लाइनलाई चाहिँ त्यो पोलहरू गाड्ने सन्दर्भमा एउटा पोलमा पनि थुप्रै रोपनी जग्गा चाहिँ त्यहाँ लाग्छ। अब विद्युतको क्षेत्रबाट मानव यहाँ अब सुनौलीसम्म अथवा सिलगढीसम्म ती ट्रान्सफर्मर पोलहरू जाँदाखेरि थुप्रै त्यहाँ चाहिँ जग्गाहरू धेरै अरबौँको जग्गाहरू चाहिँ त्यो क्षेत्रमा पर्छन्। आज चाहिँ हाम्रो पूर्वको इन्टरनेसनल एयरपोर्टलाई विस्तार गर्ने सन्दर्भमा त्यो वन काट्न हुन्न, वातावरण बिग्रिन्छ भनेर रोकिया छ। त्यस्तै भोलि चाहिँ यो स्थानीय कानुनभन्दा यदि माथि भयो भने हाम्रा जनताले चाहिँ जुन मौजा पाउने हो त्यो चाहिँ के मार्केट रेटमा पाउँछन् या सरकारले अथवा त्यो चाहिँ यो हाम्रो स्थानीय कानुनभन्दा माथि भएको हुनाले जबरजस्ती त्यो जग्गा हडपिन्छ, एउटा कुरा। अर्को चाहिँ यहाँ एउटा पूर्व गभर्नरको हैसियतले पनि म यहाँलाई के सोध्न चाहेँ भने अहिले वास्तवमा नेपालको आर्थिक स्थिति निकै जर्जर अवस्थामा छ। अहिले उद्योगी व्यापारीहरू निकै पीडादायी अवस्थामा छन्। ब्याङ्कहरूले ऋण लगानी गर्न छोडिसकेको अवस्था छ। यदि गरे भने पनि मनोमानी चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ लगानी गरिरहेको छ। यस्तो अवस्थामा अलिकति यहाँहरू जस्तो विज्ञ चाहिँ को एउटा समूहले राज्यलाई अथवा सरकारलाई अलिकति राम्रो सुझाव दिन पर्ने हो कि जस्तो लाग्छ। किनभने अहिले मार्केटको स्थिति डामाडोल छ, खर्च धान्न सकेको छैन। अघि यहाँले भनिसक्नुभयो हाम्रो जुन बजेट छ, जुन राजस्व उठ्छ त्यो हाम्रो तलब भत्तामै बराबर छ। भनेपछि यो राज्यलाई कसरी माथि उठाउने यो बारेमा पनि अलिकति जानकारी गराइदिनु हुन अनुरोध छ।
धन्यवाद। अब सबभन्दा पहिला तपाईँलाई अहिले ट्रान्समिसन लाइन राखेको जग्गाहरू के छ? त्यही त हो। अब के कस्तो मैले कति नराम्रो नेगेटिभ भित्र अहिले ट्रान्समिसन तपाईँहरूको जति राखिरहेको छ अहिले के भयो? विद्युत प्राधिकरण ट्रान्समिसन राख्ने के गरिरहेको छ? त्यही हो, कुनै त्यसमा त्यो ट्रान्समिसन लाइनको एरियाभित्र अमेरिकन आर्मी यसरी बस्ने भन्ने त्यस्तो होला अरे। यो कस्तो भने कमिक जस्तो लाग्छ मलाई सुन्दा, कमिक र यो त्यो कस्तो भन्दाखेरि सोच्दै नसोचेको नसोच्ने मान्छेहरूले ल्याएको तर्क जस्तो लाग्छ। त्यसले गर्दा यस्ता चिजलाई तपाईँले ठाडै अस्वीकार गरिदिनु, नचाहिँदो चिजहरू भ्रम नगर्नु होला। ओ ए बेकारको कुराहरू हो। हेर्नुहोस्, यो एकदमै अननेसेसरी बेकारको कुराहरू। एमसिए भन्ने मैले त्यत्रो बताएँ, एमसिसीको यहाँ बस्ने अफिस, हरेक प्रोजेक्टको एउटा अफिस। एमसिसी भनेको अमेरिकाको जसको अध्यक्ष को हुन्छ? फरेन मिनिस्टर। त्यहाँ सेक्रेटरी, अमेरिकामा सेक्रेटरी भनेपछि मिनिस्टर। ए हेर्नुहोस्, त्यो मैले तपाईँहरूलाई वाइफाई जो नेटवर्क सेक्रेटरी भनेको इक्विभ्यालेन्ट टु मिनिस्टर। ट्रेजरी मन्त्री नेपालको कोसँग नेपालको अर्थमन्त्री छ त्यहाँ, ओहो लोबरबा त्यहाँको सचिवले हाम्रो मन्त्रीलाई उ गर्ने भनेर त्यो पनि आयो। अब यस्तो खालको अलिकति यस्तो नलेज चाहिँ राख्नुपर्छ कि हामी विक छौँ नलेजमा, तर गर्नुहोस्, हेर्नुहोस् है, त्यो एउटा कुरा भयो। यो बेकारको कुराहरू हो यिनीहरू है। तपाईँहरूले अब आउटराइट रिजेक्ट गरेर कुनै फरक छैन, बढी ट्रान्सप्यारेन्ट भएर यस्तो भयो। र तपाईँले भनेको सही हो। म त आफू के भन्छ, मैले नै सुझाव दिएर 50 अरब रुपियाँ बिचमा अर्थमन्त्रीजीलाई भनेर यो यो ठाउँबाट पैसा यसरी गरेर बजारमा पैसा भएन भनेर। अब सरकारमा भएको 3-4वटा दलहरू हुनुहुन्छ, उहाँहरूका अरू मान्छेहरू पनि छन्। हाम्रो तर्फबाट सुझाव दिने र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले सुझाव दिइ पनि रहेको छु, यसरी जाउँ, यो उपाय अप्नाऊ भनेर अहिलेको स्थितिलाई सहज रूपमा अगाडि बढाउनलाई भनिरहेको छु। नभए देशको अर्थतन्त्र, किन भन्दा ओलीजीको सरकार आउँदाखेरि के गर्नुभयो भन्दा, म जब राष्ट्र ब्याङ्कमा थिएँ, म गइसकेपछि उहाँहरूले आफ्नो तरिका अब 9% आर्थिक वृद्धि भनेर नेपालको इतिहासमा अहिलेसम्म कर्जा विस्तार 32%सम्म भएको थियो, 22-23%सम्म भयो, जबकि नेपाल राष्ट्र ब्याङ्कको कर्जा विस्तार 19% भनेर मौद्रिक नीतिमा लेखेको छ। 32%सम्म भयो भनेपछि भरको पैसा लगाएर कहाँ गयो पैसा भन्दा सस्तोमा पैसा पाएपछि कोहीले जग्गा किन्ने, कोहीले चेकमा, कोही बाहिरबाट सामान मगाउने, अनि के भयो त भन्दा पैसा बजारमा नहुनाले गाह्रो। त्यसमा रेमिटेन्स पनि आइदिएन, सधैँ आइरहने 7-7 महिना रेमिटेन्स घट्यो, त्यसमा आयात बढ्यो र पर्यटन उद्योग व्यवसाय बढ्न सकेन, जसले गर्दा ऋण र ऊहरू पनि सहयोग पनि आउन सकेन अन्तर्राष्ट्रिय उसबाट। किन यो त 7 महिना त भयो यो सरकार आएको, अनि त्योभन्दा अगाडि त्यो अगाडिको त्यो स्थितिले गर्दाखेरि यो स्थिति अहिलेको सरकारले 3-4 महिना 5 महिनादेखि भोगिरहेको छ। त्यो भोगेको चिज चाहिँ नि मेरो तर्फबाट मैले 5 महिना अगाडि नै भने ल गाह्रो पऱ्यो है, ल यसलाई सम्हाल सम्हाल भन्दा त बल्ल बल्ल काखमा पुग्या पुग्या जस्तो भएको छ। अझ बिचमै गाह्रो भइसक्यो। 50 अरब त त्यो स्थानीय निकायमा जाने पैसालाई यसरी राख भनेर भन्न लगाएर बल्ल भएको, नभए हुँदैन थियो। त्यस कारणले गर्दाखेरि म जस्ता व्यक्तिहरूले जो यस क्षेत्रमा काम गरेर सुझाव दिइरहेछन्, दिएकै छ, भोलिको दिनमा पनि दिन्छन्।
आफ्नो अति नै व्यस्तताका बावजुद नेपाली कांग्रेस क्षेत्र नम्बर 3 ले उहाँलाई निम्ता गरेर यो कार्यक्रमलाई पहिलो प्राथमिकता राखेर काठमाडौँबाट आज नै बिहान यस कार्यक्रमलाई प्राथमिकता राखेर आइदिनु भयो र सम्पूर्णलाई यो अहिलेको नेपाल अधिराज्यभरि नै एमसिसीको बारेमा जुन भ्रमहरू छ त्यो भ्रमहरूलाई तपाईँले यहाँ उपस्थित महानुभावहरूलाई जानकारी गराइदिनु भयो, भ्रमबाट मुक्त गराइदिनु भएकोमा आजका यस कार्यक्रमका प्रशिक्षक नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालजीलाई धन्यवाद दिँदै अब म यस कार्यक्रममा घनश्याम प्रदेश खका सभापति घनश्याम चालिसजीलाई र म अब यस कार्यक्रममा मायाको चिनोतर्फ जान चाहन्छु। मायाको चिनो प्रदान गरिदिनको लागि नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय सुशील गुरुङज्यूलाई अनुरोध गर्दछु नि सो ग्रहण गरिदिनको लागि आजका प्रशिक्षक नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई म विनम्र अनुरोध गर्दछु। आफ्ना भनाइसहित यस कार्यक्रमलाई समापन गरिदिनको लागि नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय सुशील गुरुङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक नेपाली कांग्रेस क्षेत्र नम्बर 3 को सचिवमा केही तलमाथि भएमा क्षमा गर्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
क्षेत्र नम्बर 3 परिवारले अहिलेको यो गर्मागर्मीको विषय है, एम.सि.सि. अनुदान सम्झौता, मलाई लाग्छ केही दिन अगाडि होइन हाम्रै नेताहरूमा पनि पार्टीहरूमा पनि कार्यकर्ताको बिचमा पनि एउटा बहसको विषय थियो। यसलाई चुनावभन्दा अगाडि किन ल्यायो होला, अनुमोदन गर्नुपर्छ कि पर्दैन, अनुमोदन गर्दा भोलि गएर निर्वाचनमा कस्तो परिणाम हामीले त्यसलाई फेस गर्नुपर्छ भन्ने जस्ता विषयहरू एकदमै गर्मागर्मी बहसको रूपमा हुने गर्दथ्यो। र एम.सि.सि. अनुदान सम्झौतामा भएका विषयवस्तुहरू भन्दा पनि बाहिरी कुराहरू पनि हामीले फेसबुक मार्फत, युट्युब मार्फत अर्काले भनेको आधारमा नेपाली काङ्ग्रेसका नेताहरू नेतृत्वहरू पनि बरालिरहेका होइन, भ्रममा है अल्झिरहेका हामीले पाएका थियौँ। तर आखिरी एम.सि.सि. सम्झौता अनुमोदन भइसकेपछि यस क्षेत्रका माननीय हाम्रो नेपाल सरकारका गृहमन्त्री ज्यूले पनि यहाँ आएर धेरै कुराहरू तपाईँको माझमा राखेको छ। वास्तवमा कम्युनिस्टहरूले जुन कुरा जसरी यसलाई व्याख्या गरेका थियौँ होइन, त्यो वास्तवमा नरहेछ। एम.सि.सि. सम्झौता भनेको नितान्त रूपमा अमेरिकामा बस्ने अमेरिकाका एउटा नागरिकहरूले ट्याक्सको मार्फतले होइन विश्वका गरिब उन्मुख देशहरूलाई, गरिब देशहरूलाई कसरी विकासको गतिमा ल्याउन सकिन्छ भन्ने हिसाबले नै यो चाहिँ एकदम नितान्त रूपमा एउटा विकास योजनाको रूपमा मैले बुझेको छु। र जसको बारेमा यो हाम्रो एम.सि.सि. अनुदान सम्झौतालाई नेपालमा लागू गर्नुपर्छ भन्ने विभिन्न व्यक्तिहरूमध्येका एउटा प्रथम व्यक्ति होइन हाम्रा डाक्टर चिरञ्जीवी नेपालजीले तपाईँको माझमा धेरै कुराहरू राखेर जानुभएको छ। र आजको कार्यक्रममा हामीले क्षेत्र नम्बर 3 का 36 वडा मध्येबाट सभापति लगायत तिनजनालाई हामीले तिनजना व्यक्तित्वहरूलाई प्रत्येक वडाबाट हामीले निमन्त्रणा गरेका थियौँ। क्षेत्र नम्बर 3 का महासमिति महाधिवेशन प्रतिनिधिहरू, क्षेत्रका पदाधिकारी र सदस्यज्यूहरू, प्रदेशका हाम्रा सदस्यज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू र हाम्रो क्षेत्र नम्बर 3 मा पर्ने स्थानीय तहका होइन हाम्रो नेतृत्व र सदस्य साथीहरूलाई हामीले आज निम्ताएका थियौँ।
तपाईँको आफ्नो अमूल्य समयको बावजुद पनि जुन समय दिएर आजको यस कार्यक्रममा प्रशिक्षणमा सहभागी भएर आइदिनु भयो, यसको लागि म क्षेत्रीय कार्यसमिति परिवारको तर्फबाट मोरीमोरी म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम वास्तवमा हाम्रो हतार पनि भयो, चुनावको मुखमा पनि भयो, थप हामीले कतिपय कुराहरू व्यवस्था गर्न सकेनौँ। आजको कार्यक्रममा प्रशिक्षार्थीहरूलाई हामीले प्रशिक्षण गरे बापत हामीले प्रमाणपत्र पनि दिने हामीले सोचेका थियौँ, तर हामीलाई यो प्रशिक्षणमा कतिजना मान्छे सहभागी हुन्छ भन्ने कुरा नै हामीलाई डाटा फिक्स भएन क्या। त्यसले गर्दा पनि हामीले आजको यस प्रशिक्षण कार्यक्रममा होइन तपाईँहरूलाई चाहिँ सर्टिफिकेट प्रमाणपत्र दिन हामी असमर्थ रह्यौँ। यसको लागि म क्षेत्रीय कार्य समितिको तर्फबाट म हार्दिक दुःख पनि व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा हुने कार्यक्रममा तपाईँले यसै गरेर तपाईँको यो क्षेत्रले दिएका कार्यक्रममा तपाईँले सहभागी हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। र आजको हाम्रो प्रमुख प्रशिक्षक नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर हाम्रो डाक्टर चिरञ्जीव नेपालज्यूले सिकाउनु भएका, उहाँबाट केही न केही रूपमा पनि सिक्नुभएका कुराहरूलाई तपाईँले आत्मसात गर्दै भोलिका स्थानीय निर्वाचनमा क्षेत्र नम्बर 3 का प्रत्येक वडाहरूमा एम.सि.सि. सङ्घमा वास्तवमा के कुरा, यसको साँचो पक्ष के रहेछ, यसले नेपालमा के दिँदो रहेछ भन्ने कुराहरूलाई छरप्रष्ट रूपमा तपाईँले राख्नुहुनेछ र नेपाली काङ्ग्रेसको पक्षमा होइन तपाईँले जनमत सिर्जना गर्नुहुनेछ र यो क्षेत्र नम्बर 3 को अधिकांश वडाहरूमा वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई जिताउनका लागि तपाईँले माहौल सिर्जना गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्णत रूपमा आशावादी पनि छौँ, विश्वस्त पनि छौँ। र आज मात्र हामीले नेपाली काङ्ग्रेसका 36वटा वडामा केन्द्रका परिपत्र र हिजो जिल्ला कार्य समितिले गरेका निर्णय र हिजो मात्र क्षेत्रीय कार्य समिति भएको बैठकको निर्णय अनुसार हामीले प्रत्येक वडा सभापतिहरूलाई उम्मेदवारी सिफारिसका लागि पत्र दिएका छौँ। तपाईँहरू भोलिका दिनबाट यस्तो औपचारिक रूपमा छलफलमा बसेर है हुन्छ भने सर्वसम्मतिले नै तपाईँले निर्णय गर्नुहुनेछ, भएन भने अब बहुमतले पनि निर्णय गरेर चाँडोभन्दा चाँडो 24 गतेसम्मको तपाईँ डेडलाइन छ, त्यो 24 गते दिनको 3 बजे बिहिबारको दिन पर्छ, त्यो भित्र तपाईँले आफ्नो प्रत्येक वडाबाट अध्यक्ष लगायत सदस्यहरूको नामावली सिफारिस गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँले सिफारिस गर्दा तपाईँले त्यो पत्रको बोधार्थ आफ्नो सम्बन्धित पालिका प्रदेशलाई पनि होइन तपाईँले त्यो उपलब्ध गराइदिनु भएको खण्डमा हामीलाई पालिका र प्रदेश क्षेत्रीय समितिबाट हामीलाई राय लिन पनि सजिलो हुने बेहोरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीसँग अब यो निर्वाचनमा धेरै समय छैन, करिब करिब हामीले यही महिनाको अन्तसम्ममा हामीले सम्पूर्ण तहबाट हामीले उम्मेदवारहरू फाइनल गर्नुपर्ने अवस्थामा छौँ। जबसम्म तपाईँले हामीले यो उम्मेदवारको नाम सिफारिस गर्नुहुन्न तबसम्म हामी आफ्नो अगाडि हामीले आफ्नो कदमलाई बढाउन एकदमै गाह्रो छ। तपाईँले यो कुराको आवश्यकतालाई महसुस गर्दै पत्रमा हामीले उल्लेख पनि गरेका छौँ। भोलिका दिनबाट नै तपाईँहरू औपचारिक बैठक होइन, एक पटक, दुई पटक, तिन पटक, कति पटक बस्नुपर्छ होइन, त्यो बसेर 24 गते अन्तिम दिन हो, तपाईँले भोलि हुन्छ भने भोलि निर्णय गरेर पठाउनु पनि सक्नुहुन्छ, पर्सि निको पर्सि चाँडोभन्दा चाँडो उम्मेदवारी सिफारिस गरेर पठाइदिनु हुन र सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ता नेतृत्वको मनोभावनालाई समेटेर है, फेरि बैठक औपचारिक बैठक भनेर फेरि साइन गराउने घर घर घरमा दैलोमा गएर पनि साइन गराउने प्रयास पनि नगर्नु होला, बैठकै राखेर औपचारिक रूपमा निर्णय गरेर पठाउनु होला। यदि तपाईँहरू गलत बाटोबाट हिँड्नु परेको अवस्था यदि हिँड्नु भयो भने फेरि क्षेत्रले फेरि त्यसलाई फेरि सोझो बाटोमा हिँडाउनको लागि होइन आफ्नो फेरि बललाई फेरि प्रयोग गर्नुपर्ने अवस्था पनि नआओस् भन्दै म सम्पूर्ण साथीहरूलाई आजको यस बैठकमा आजको प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभयो सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा आजको कार्यक्रमको व्यस्तताको बावजुद पनि हाम्रा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर आदरणीय दाजु डाक्टर चिरञ्जीव नेपालज्यू हाम्रो माझमा हामीलाई समय दिन पार्नुभयो, उहाँलाई म क्षेत्रीय कार्य समिति तर्फबाट मोरीमोरी धन्यवाद दिँदै उहाँलाई जोरदार तालीले एकचोटि सम्मानित पनि गरिदिनु हुन म अनुरोध गर्दै आजको यस प्रशिक्षण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते, जय नेपाल।